पाउनुभयो पाउनु भएन। यो एसइओ वर्कसप सके लगतै पनि तपाईँहरूसँग इनफ टाइम हुन्छ to talk with your mentor and co-mentor with your queries. अब चाहिँ म ढिलो नगरिकन यो टाइम, यो 6 day of SEO workshop चाहिँ हाम्रो मेन्टरलाई यो फ्लोर दिन चाहन्छु। Shailesh, please, you can take this floor.
Thank you Jerisa. आज चाहिँ देश थोरैजना आउनुभएको छ, बिदा लागे जस्तो छ।
त्यही भएर ब्रेक दिनु हुँदैन के।
मैले त नदिने नै भनेको।
ठिक छ, जोइन हुँदै गर्दा गर्दै हुन्छ होला।
ओके ल, जस 25 जना हुनुभएछ, सुरु गरौँ है। हाम्रो आजको अब उसहरू भनेको चाहिँ यो चाहिँ साइट आर्किटेक्चर प्रिन्सिपल भयो। यो चाहिँ अब यो प्रिन्सिपल चाहिँ पछि नै एप्लाई चाहिँ गर्न मिल्यो, तर पछि चाहिँ अब रिडाइरेक्ट गर्नुपर्छ त्यो पहिला भएको पेजेसहरूलाई, त्यसको भए त्यस्तो इस्युहरू आउँछ, अथवा चाहिँ एउटा प्रो लेभलमा पुगेपछि बल्ल गर्न सकियो है। पछि चाहिँ सुरुमा चाहिँ अब कोही बिजनेस आएर अथवा चाहिँ तपाईँसित कुरा गर्ला अथवा तपाईँले काम गर्ने कम्पनीमा कुरा गर्दाखेरि चाहिँ सुरुमा यो साइट बनाउने चाहिँ युआरएल स्ट्रक्चर यस्तो हुनुपर्छ भनेर आर्किटेक्चर डिफाइन गऱ्यो भने चाहिँ एसइओमा चाहिँ एकदम हेल्प हुन्छ है, लास्टसम्म हेल्प हुन्छ। एसइओमा नभइकन अब जस त्यो पेड एड्सबाट लिएर हरेक मार्केटिङको उसमा चाहिँ यसमा हेल्प हुन्छ। अर्को भनेको चाहिँ कुनै पनि एउटा वेबसाइटको पेज स्पिड र त्यसको ऱ्याङ्किङमा के फरक हुन्छ, त्यसले चाहिँ के असर गर्छ भनौँ न। अनि अर्को चाहिँ मोबाइल फ्रेन्डलिनेस कन्सेप्ट भयो। अनि यो अब सुरुबाटै कुरा हुँदै आएको इन्डेक्स र क्रल कसरी हुन्छ र कसरी राख्छ गुगलले आफ्नो उसमा भन्ने भयो। अनि रोबोट.txt र साइट म्यापको एकदम बेसिक कन्सेप्ट हुन्छ है यो चाहिँ, अब त्यस्तो डिपमा गइन्न। अनि एचटिटिपिएस र यो एचटिटिपिएस र एचएसटिएसको कुरा हुन्छ है उसमा चाहिँ। ल अब जस्तै कि साइट आर्किटेक्चर चाहिँ हिजो अस्तिबाटै कुरा चाहिँ निस्केको, जस होम पेजबाट चाहिँ जान सकिन्छ भने चाहिँ जस्तै कि ल अब जस्तै कि अब यो साइट आर्किटेक्चर बनाउँदाखेरि चाहिँ एकदम न्यू साइट छ भने चाहिँ अब यो एकदम न्यू साइटलाई चाहिँ एकदम यस्तो हुन्छ है। अब यसमा नि यो क्रल बजेट चाहिँ भेरिज हुन्छ भन्ने तरिकाको हुन्छ कि एकदम न्यू साइटमा चाहिँ। अब कस्तो हुन्छ भन्दाखेरि एउटा इक्जाम्पलको लागि चाहिँ ल अब सुरुमा चाहिँ तपाईँले साइट चाहिँ लाइभ गर्नुभयो। अब यसमा चाहिँ यो दुईटा भनेको चाहिँ जस यसरी बुझौँ है त ल। अब यहाँ चाहिँ यो मेटा कन्टेन्ट भनेर चाहिँ इन्डेक्स र फलो छ भने चाहिँ सुरुमा साइट बनाउँदाखेरि चाहिँ सधैँ यो नो इन्डेक्स र नो फलो राख्नुपर्छ है। अब नो इन्डेक्स र नो फलोले चाहिँ के गर्छ भन्दाखेरि नो इन्डेक्सले चाहिँ गुगलको इन्डेक्समा नराख्थे भन्छ, नो फलोले चाहिँ क्रलरले चाहिँ यो साइट क्रल नगर है भन्छ है। अब जस्तै कि स्टार्टिङमा चाहिँ साइट बनाउने बेलामा चाहिँ एउटा चाहिँ अर्को सब डोमेनको कन्सेप्ट हुन्छ। जस्तै कि यो चाहिँ यहाँबाट यसरी देख्न सकिन्छ है। सब डोमेन भनेको चाहिँ यो चाहिँ एउटा मेन वेबसाइट हो भने चाहिँ यसको चाहिँ एउटा सब डोमेन निस्केको हुन्छ, अथवा चाहिँ अरू एउटा जस घर चाहिँ अर्को बनाउन मिल्छ भनेर भनौँ न। यो डोमेन चाहिँ एउटा पाथ छ भने चाहिँ त्यसको अगाडि चाहिँ अर्को एउटा कुनै पाथ राखेर यो बाहेक अर्को डोमेनमा लैजान मिल्छ अथवा चाहिँ अर्को साइट खोल्न मिल्छ भने चाहिँ त्यो चाहिँ सब डोमेन भयो अहिलेको लागि चाहिँ। अब त्यो चाहिँ दुई तरिकाले गर्छन् है कम्पनीहरूले चाहिँ साइट बनाउने बेलामा चाहिँ, एउटा चाहिँ सब डोमेनमा राख्छन् आफ्नो कम्पनीको, अर्को चाहिँ अब यो इन्डेक्स र फलोलाई चाहिँ नो इन्डेक्स नो फलो गराएर राख्छन् है। अब त्यसले चाहिँ जस भने मैले नो इन्डेक्सले चाहिँ त्यो गुगलको इन्डेक्समा लगेर नराख, नो फलोले चाहिँ क्रल नगर भन्छ। अब जस्तै कि ल चाहिँ ट्रेकिङकै वेबसाइट बनाइराखौँ हामीले चाहिँ। अब त्यसमा चाहिँ सुरुमा चाहिँ होम पेज बनाइन्छ अनि ल अहिलेलाई चाहिँ एउटा वर्डप्रेसको टेम्प्लेट युज गरेर राखौँ। अब ट्रेकिङलाई चाहिँ सर्भिसेस भनेर रहेछ होइन, त्यसमा चाहिँ यो टेम्प्लेटहरू त जे होस् नर्मल्ली सबै बिजनेसको लागि बनाएको हुन्छ, त्यही भएर चाहिँ धेरै जस्तो बिजनेसको सर्भिसेस हुन्छ भनेर राखौँ अहिलेको लागि चाहिँ। अब यदि यसमा चाहिँ यो नो इन्डेक्स र नो फलो नलगाएको भए चाहिँ यो पेज चाहिँ गुगलले आएर एकचोटि क्रल गर्यो भने चाहिँ यसमा जे होस् सुरुमै रिटर्न कन्टेन्टहरू नभए नि अब त्यो कस्टमरलाई चाहिँ साइट कस्तो देखिन्छ त नि मैले इमेज राख्दाखेरि भनेर हेर्न मन लाउँछ, त्यही भएर कन्टेन्ट चाहिँ जसै इमेजेस चाहिँ हुन्छ। अब यति मात्र इन्डेक्स गरिदियो भने नि सुरुमा चाहिँ सर्भिसेसमा ल अब सुरुमा चाहिँ हाम्रो यहाँ होम स्ल्यास सर्भिसेस स्ल्यास पेजेसमा इन्डेक्स गरिदियो भने तर एउटा चाहिँ नो इन्डेक्स पेज भनेर बस्छ है। जस्तै कि यसको इक्जाम्पल चाहिँ अब यो not found भनेर बस्छ, साँच्चै नो इन्डेक्स भन्दा पनि not found. अब यो 235वटा यो चाहिँ सर्च कन्सोलको स्क्रिनसट हो है। अब यो 235वटा पेजेस चाहिँ पहिला त्यस्तै केही इस्यु आएछ अथवा अरू केही इस्यु आएछ र यो चाहिँ गुगलले त्यो साइटमा चाहिँ पहिला एकचोटि चाहिँ भेटेको थियो, क्रल गरेको थियो, अनि त्यहाँपछि चाहिँ भेटेन कि पेज हरायो भने चाहिँ यसरी इस्यु बस्छ है, not found भनेर। अनि अब यदि यो चाहिँ इन्डेक्स भयो भने चाहिँ यो इस्यु यसरी नै बस्छ। अनि सल्भ गर्नको लागि चाहिँ गुगलले क्रल गरेको गरे गर्छ, सल्भ गर्नको लागि चाहिँ यो हुन्छ है, रिमुभल रिक्वेस्ट टुल भन्ने हुन्छ सर्च कन्सोलमा, त्यसमा गएर चाहिँ बल्ल सल्भ गर्न सकिन्छ। त्यही भएर चाहिँ नो इन्डेक्स र नो फलो चाहिँ सुरुमा साइट बनाउनुभन्दा पहिला राख्नुपर्छ। अब जे होस् नो इन्डेक्स र नो फलोको कुरा बुझिसकेपछि चाहिँ अब यो क्रल बजेटमै जाउँ है। अब जस्तै कि न्यू वेबसाइटलाई चाहिँ त्यो वेबसाइट चाहिँ कतिको राम्रो छ त नि, यसले कन्टेन्ट कतिको रेगुलरली पब्लिस गरेर अथवा चाहिँ कति क्वालिटीको कन्टेन्ट पब्लिस गरेर भन्दा भनेर चाहिँ गुगलले क्रल बजेट नै डिसाइड गर्न खोज्छ कि सुरुमा चाहिँ। त्यही भएर एक दिन चाहिँ फुल 100वटै पेज क्रल गर्छ। यो चाहिँ गर्छ भन्ने होइन है, गर्छ होला भन्ने टाइपको। अब जस्तै कि सुरुमा चाहिँ यो गर्न पनि सक्छ, ल सुरुमा चाहिँ 10वटा पेज मात्र क्रल गर्न पनि सक्छ, अनि नेक्स्ट डे चाहिँ 100वटा पुरै क्रल गर्न पनि सक्छ। यो चाहिँ सुरुमै यो गर्छ भन्ने चाहिँ फिक्स हुन्न, तर यसरी चाहिँ गर्छ भन्ने कन्सेप्ट हो है यो चाहिँ। अनि अब यो भएपछि चाहिँ क्रल बजेट चाहिँ अब बाँड्न चाहिँ गुगललाई चाहिँ अलि सजिलो हुन्छ कि कुन अब राम्रो क्वालिटी आइरहेछ भने चाहिँ अनि अब यदि कन्टेन्टको क्वालिटी अथवा इमेजेसहरू ओरिजिनल रहेछ, सबै ठिक छ भने चाहिँ हामीले माथिसम्म पढेको कुराहरू चाहिँ जे सबै ठिक रहेछ भने चाहिँ अब क्रल बजेट दिइरहेको छ। अब क्रल बजेट चाहिँ 100वटा पेजलाई चाहिँ मानौँ अहिलेलाई चाहिँ 100वटा मात्रै पेजेस थियो भने चाहिँ यसलाई अब 2 दिनको एकचोटि क्रल गर्न सुरु गर्छ अथवा चाहिँ एक दिनको एकचोटि क्रल गर्ला फुल 100वटै पेजलाई, त्यस्तै चाहिँ अब धेरै क्रल गर्छ भनौँ न। अनि जति धेरै क्रल गर्यो त्यति हामीले अब सेकेन्ड सेकेन्डमा गरेको चेन्जेसहरू हुन्छ नि, किवर्डहरू इन्सर्ट गरेको अथवा चाहिँ मेटा डिस्क्रिप्सन टाइटलहरू त्यो टेस्ट गर्दाखेरि चेन्ज गरेको तिनीहरू चाहिँ थाहा पाउँछ र ऱ्याङ्किङमा चाहिँ फ्लक्चुएट गराउँछ है क्रल गरेपछि चाहिँ। अनि अब यो डेप्थ धेरै भयो भने चाहिँ होम पेजबाट जाने डेप्थ धेरै भयो भने चाहिँ क्रल गर्दाखेरि डिफिकल्टी हुन्छ, न्यू साइटलाई नि पुरानो साइटलाई नि यो डिफिकल्टी चाहिँ भयो। अनि अब यदि न्यू साइटलाई चाहिँ सुरुमै क्रल गर्दाखेरि डिफिकल्टी भयो भने चाहिँ क्रल बजेट एकदम मिनिमाइज गरिदिन्छ कि। ल मानौँ तपाईँहरूको साइटको स्ट्रक्चर चाहिँ ल अब यसको इक्जाम्पल नै युज गरौँ भने यो चाहिँ होम पेज नै भयो।
ल, अब यस्तो टाइपले चाहिँ यदि साइट स्ट्रक्चर चाहिँ बनाउनु भएको रहेछ भने चाहिँ अब यो होम पेजबाट त यसलाई सबैलाई चाहिँ एकैचोटि लिङ्क दिन मिल्दैन, डेप्थ चाहिँ जसै बढ्छ, किनकि हामीले चाहिँ अब किड्सको मात्र सुज बेच्ने भएको भए चाहिँ यहाँसम्म आएर रोकिएको भए हुन्थ्यो होइन। ए किड्सको मात्र सुज गर्ने भएको भए चाहिँ सुजमै ल्याएर सिधै किड्स गरेको भए हुन्थ्यो, रनिङ सुजहरू मेन्सन गर्न पर्थेन। अनि अब यसको सब क्याटेगोरीहरू बनाएर चाहिँ यसमा चाहिँ रनिङ त्यसरी दियो भने चाहिँ होम पेजबाट नै लिङ्क दिन मिल्थ्यो सबैलाई र सजिलो हुन्थ्यो भनौँ। अब यदि त्यस्तो नगरिकन चाहिँ हामीले एकदम डेप्थमा लगायौँ भने चाहिँ यो क्रलको उस चाहिँ ल कन्टेन्ट यहाँ चाहिँ अब वर्ल्ड्स बेस्ट कन्टेन्ट भए तापनि त्यो क्रलर आएर यहाँ आएर चेक गरिन्जेलसम्म त यहाँ आउँदाखेरि ल मानौँ न्यू साइटको लागि क्रल बजेट सकियो भने त यो पेज त चेक गरेन नि त। त्यही भएर चाहिँ एकदम न्यू साइटको लागि चाहिँ यो स्ट्रक्चर चाहिँ मिलाएर राख्नुपर्छ र सुरुमा चाहिँ क्रल बजेट म्यानेज गर्नुपर्छ भनेर एउटा यो चाहिँ इक्जाम्पल भयो भनौँ साइट स्ट्रक्चरको चाहिँ। अब स्ट्रक्चरको इक्जाम्पल चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि यो अहिले देखाएको इक्जाम्पल जस्तै कि यो भर्टिकल चाहिँ हुनु भएन, अब होरिजेन्टल चाहिँ हुनु पर्यो। जस्तै कि क्याटेगोरीको सब क्याटेगोरी छ भने चाहिँ सबै यही भित्र, अनि अब क्याटेगोरी टूको यही भित्र, त्यसरी उस हुनु पर्यो। जस्तै कि अब यसमा नि यो जस्तै चाहिँ स्ट्रक्चर आउन सक्छ होइन। यहाँ चाहिँ कहाँसम्म चाहिँ देखियो भन्दाखेरि एभरेस्ट भनेको चाहिँ किड्ससम्म भयो ल अहिलेको लागि चाहिँ डिओएबिसिडी। अब यो भनेको चाहिँ अब हामीले होमबाट चाहिँ कसरी हुन्छ भन्दाखेरि नेभिगेसन चाहिँ यसको लागि चाहिँ ट्रेक्स हुन्छ, अनि यसको अब ड्रप डाउनमा भनौँ न, ड्रप डाउनमा चाहिँ यो रिजन हुन्छ, अनि रिजनको ड्रप डाउन नै होम पेजमा देखाइन्छ है हामीले चाहिँ। अब यसको लागि चाहिँ एभरेस्ट भनौँ एउटा अहिलेको इक्जाम्पलको लागि। अथवा अब जस्तै कि यो चाहिँ क्रल डेप्थ वानमै पर्यो, यहाँबाट चाहिँ जुन पनि ट्रेकिङ प्याकेजहरू हुन्छ त्यो चाहिँ क्रल डेप्थ टूमा पर्यो है। क्रल गर्न चाहिँ त्यस्तो डिफिकल्टी भएन भनौँ अब यो इक्जाम्पलको लागि चाहिँ। अब युआरएलको बेस्ट स्ट्रक्चरहरू चाहिँ अथवा बेस्ट प्र्याक्टिस चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो हिजो हो कि अस्ति नै यही कुरा चाहिँ आएको थियो एकचोटि जे होस्। यहाँ इ कमर्सको लागि चाहिँ अब store.com र उस छ भने चाहिँ जस्तै कि रनिङ पछि चाहिँ सिधै सुज आएको, अब यसमा चाहिँ एउटा इन्क्लुड गर्न सक्ने चाहिँ यहाँ चाहिँ यो गरेको भए नि त्यस्तो फरक चाहिँ पर्थेन है। अब त्यो अगाडिको होम पेज कसरी छ भनेर। अनि ब्लगको लागि चाहिँ यस्तो हुने भयो बेस्ट युआरएल इक्जाम्पल चाहिँ। बेस्ट युआरएल इक्जाम्पलहरू चाहिँ सर्भिसेस अथवा कुनै एजेन्सीको लागि चाहिँ सर्भिसेसभित्र वेब डिजाइन र त्यसको भित्र चाहिँ रेस्पोन्सिभ डिजाइन। अब यो चाहिँ जसै वेबसाइट बनाएपछि रेस्पोन्सिभ चाहिँ हुनुपर्ने टाइपको भयो, अथवा वेब डिजाइनको भित्र चाहिँ यस्तै चाहिँ छुट्याउन सकियो, अथवा चाहिँ कुन सर्भिसेस टाइपको लागि यो वेब डिजाइन हो भनेर चाहिँ छुट्याउन सकियो। अब रेस्टुरेन्ट छ भने चाहिँ लोकेसन दिएर अब एउटा सिटी दिएर त्यसको सब सिटी अथवा सबर्ब चाहिँ मेन्सन गर्न सक्यो है। अब ब्याड युआरएल इक्जाम्पलको चाहिँ यो जुन क्वेरीहरू आउँछ नि, जस्तै कि प्रडक्ट टाइप, त्यो चाहिँ त्यसको सर्टिङ गरेको डेटहरू जुन आएको छ, यो चाहिँ अब एउटा ब्याड इक्जाम्पलै भयो। अनि त्यो चाहिँ डिस्क्रिप्टिभ भएन। अब जस्तै कि क्रलरले चाहिँ यो नि याद गर्छ है, त्यो चाहिँ तपाईँहरूले सोच्नु पऱ्यो। अब यसमा किवर्ड छ भने चाहिँ त्यो किवर्ड नि याद गरेको हुन्छ, अनि अब कुन कन्टेक्स्टमा त्यो किवर्ड आएको पनि याद गरेको हुन्छ। यो पनि एउटा क्रलर के अरे युआरएल चाहिँ एउटा ऱ्याङ्किङ फ्याक्टर चाहिँ हुन्छ है। अब डाइरेक्टली इन्फ्लुएन्स नगरे नि जस ऱ्याङ्किङ फ्याक्टर चाहिँ हो भनौँ अब। अनि यो चाहिँ अब साइट एकदम डिप भएको अघि एउटा इक्जाम्पल भयो। अनि अब स्पेसल क्यारेक्टर्स, यो चाहिँ युआरएलमा खास चाहिँ आउँदा नि आउन्न होइन। अब जस्तो चाहिँ यो फोर्सफुल्ली चाहिँ गर्न मिल्छ कि यो चाहिँ यो यस्तो साइटहरूमा चाहिँ धेरै चल्छ है। अब कुनैमा चाहिँ इमोजी युज भएको हुन्छ, यस्तो टाइपको इमोजी अथवा चाहिँ यही टाइपको इमोजीहरू युज भएको हुन्छ स्लगमा चाहिँ।
यस्तो उसहरूमा है, यो न्युजहरूमा, ए यो सर्भिसेस टाइपको साइटहरूमा चाहिँ। अनि अब नेमिङ कन्भेन्सन चाहिँ सधैँ लोवर नै हुन पर्यो, सधैँ हाइफनले सेपरेटेड हुन पर्यो। अनि अब 100 क्यारेक्टरभन्दा चाहिँ यसमा चाहिँ नजाने भन्छ है। अब आफ्नो स्ट्रक्चर नै बिग्रिन्छ भने पनि अथवा वर्ड चाहिँ त्यो वर्ड चाहिँ कम्प्लिट हुन्न भने बरु जस्तै कि यो लेख्न लाथ्यौँ मानौँ, अब यो चाहिँ यदि कति वर्डमा जान्छ ल रोक्नु त, जम्मा 30 क्यारेक्टर्सको उसमा भयो यो पनि। जस युआरएल चाहिँ अब 80 to 100 मै युज गर्न मिल्दो रहेछ, यहाँभन्दा कति नै एक्सप्लेन हानिन्छ त नि युआरएलमा, त्योभन्दा बढी चाहिँ उस भएन। 100 भन्दा युआरएल त्यो उस चाहिँ माथि नपुऱ्याउनु भन्छ है मैले चाहिँ। अब मैले चाहिँ भन्दा नि जस त्यो युआरएल स्ट्रक्चर नजाँदो रहेछ त्यहाँभन्दा माथि चाहिँ। अब किवर्ड नै टार्गेट गरे पनि, एकदम लङ टेल किवर्ड टार्गेट गरे पनि, 4-5 वर्डको किवर्ड नै टार्गेट गरे पनि अब त्यो किवर्ड बिगार्नु, तर युआरएल चाहिँ यो 100 क्यारेक्टर्सभन्दा माथि चाहिँ नलैजानु है। अनि अब दुई तिनवटा किवर्ड चाहिँ एउटैमा टार्गेट गर्न नखोज्नु कि, जस्तै कि अब यहीँ इक्जाम्पल हेरौँ, एबिसी ड्यास यो चाहिँ युआरएलमा चाहिँ नगर्नु है, जुन मेन टपिक छ बरु त्यसको चाहिँ किवर्ड चाहिँ यहाँ ल्याएर राखिदिन चाहिँ सकियो, तर दुईवटा तिनवटा किवर्ड ल्याएर चाहिँ अथवा त्यसको भेरिएन्ट ल्याएर चाहिँ यसमा राख्न चाहिँ मिलेन युआरएलमा चाहिँ। अनि अब जे धेरैजनाले मोबाइलमा हेरे तापनि युआरएल चाहिँ डिस्क्राइब गर्न चाहिँ सक्ने हुन पऱ्यो कि, जस्तै कि यो टाइपको यतिको डिस्क्रिप्टिभ छ भने चाहिँ जे होस् अब उसलाई सर्भिसेस चाहियो भने चाहिँ याद हुन्छ। अब जस्तै कि कार डिस्क्रिप्टिभ नै भयो, यही माथि दिएको इक्जाम्पल जस्तै अब यो भयो भने चाहिँ याद भएन, अब डाइरेक्ट युआरएल नै हानेर आउने चाहिँ जे होस् कम हुन्छ। तर अब यदि चाहिँ उसले चाहिँ यति दुईवटा मात्र सम्झेर नि अथवा हाम्रो ब्रान्ड नेम मात्र सम्झेर नि सर्भिसेस हान्यो भने चाहिँ यो चाहिँ देखिने भयो भन्ने कन्सेप्ट हो कि युआरएल चाहिँ डिस्क्रिप्टिभ बनाउने भनेको चाहिँ स्टार्टिङतिरको जस एसइओ गर्दाखेरिको कन्सेप्ट हो युआरएल डिस्क्रिप्टिभ हुने। अर्को चाहिँ युजरलाई नै हेल्प नभए भने क्रलरलाई चाहिँ जसै हेल्प हुन्छ है यो युआरएल डिस्क्रिप्टिभ पछि चाहिँ। अनि अब इक्जाम्पल बाई इन्डस्ट्री भनेर छ यहाँ एउटा चाहिँ, अब यो जुन घटाउँछु भनेर चाहिँ यो उसलाई चाहिँ एसएफ बनाएर लेख्ने टाइपको अथवा 3 बेडरुम अपार्टमेन्ट छ भने चाहिँ BD3 लेख्ने भनेको चाहिँ अब यो चाहिँ ब्याड उसको इक्जाम्पल भयो। अब न्युज साइटमा चाहिँ यो चाहिँ यदि लास्टमा आएको भयो ल, जस्तै कि टेक न्युज, यो चाहिँ अब अहिलेलाई चाहिँ नराम्रै छ युआरएल भनौँ। अब यसलाई राम्रो चाहिँ कसरी बनाउन सकिन्छ भन्दाखेरि टेक न्युज भनेर एउटा डिरेक्टरी डिफाइन गरेर, टेक न्युज भनेर एउटा फोल्डर डिफाइन गरेर यसलाई चाहिँ यदि लास्टमा ल्याएको भए चाहिँ यस्तो भएको भए चाहिँ यो चाहिँ अब यो जतिको राम्रो चाहिँ भएन, तर जस पहिलाको भन्दा चाहिँ राम्रो युआरएल भयो भन्ने उस भयो है। अनि अब यो चाहिँ डाइरेक्ट एकदम राम्रो उस भयो, यो चाहिँ त्यही फिल्टर लगाएको टाइपको भयो, यो उस भएन है। अब इन्टरनल लिङ्किङ उस भनेको चाहिँ कस्तो हुनपर्छ भन्दाखेरि ल यो चाहिँ एकदम ध्यान दिएर बुझ्नु है, त्यो ब्याकलिङ्कै नगरे पनि इन्टरनल लिङ्किङले मात्र पनि साइट चाहिँ एकदम राम्रोसँग चलेको हुन्छ कि। अब किनकि न्यू साइटलाई चाहिँ ब्याकलिङ्क डाइरेक्टली छिट्टै लिन मिल्दैन, जस्तै कि 2-3 मन्थ्सभित्र चाहिँ एउटा दुइटा मात्र लिने टाइपको हुन्छ, अथवा किने पनि त्यही एउटा दुइटा मात्र किन्ने भन्ने टाइपको हुन्छ, किनकि नयाँ मान्छेलाई चाहिँ कसैले भरोसा गर्दैन भन्ने टाइपको हो कि। जस्तै कि भर्खरै आज साइट खोले ल भनौँ 1 मन्थ जति भयो अनि सबैतिरबाट ब्याकलिङ्क आउन लाग्यो चाहिँ अब यसले किन्न लागेछ भन्ने गुगल यत्तिकै सस्पिसियस हुन्छ भन्ने टाइपको कन्सेप्ट हो है त्यो चाहिँ। अब इन्टरनल लिङ्किङको कन्सेप्ट चाहिँ यो उस सुन्नु है, एकचोटि चाहिँ यस कुरा भइसक्यो त्यही नि। अब यसलाई चाहिँ कन्टेक्स्चुअल लिङ्किङ पनि भनिन्छ है, हामीले अहिले गर्न लागेको उसलाई चाहिँ इन्टरनल लिङ्किङको आइडियामा चाहिँ। ल अब यो चाहिँ एबिसी रिजनको एबिसीलाई अहिलेलाई चाहिँ यो चाहिँ ट्रेक भनौँ, यहाँ चाहिँ अब यहाँ चाहिँ अन्नपूर्ण रिजन छ होइन। अब जस्तै कि योहरू चाहिँ सब अब अन्नपूर्ण रिजनको लागि एउटाको लागि ब्लग हो भनौँ। यो चाहिँ ट्रेकिङको भयो, यो चाहिँ अन्नपूर्ण रिजनको भनिरहेको छ है मैले, जस्तै यो उसको भने छैन, बेस क्याम्पको भनेको छैन। यो चाहिँ डिफिकल्टी भयो भनौँ। अब यो चाहिँ आइटिनरी चाहिँ फेरि भन्न मिलेन यसमा। ल एल्टिट्युड चाहिँ एल्टिट्युडको कुरा गरौँ। अनि अब अर्को चाहिँ रुटको। ल यति अहिलेलाई चाहिँ यो चाहिँ डिफिकल्टी भयो। यस के भनेको थिएँ यो नै बिर्सेँ मैले। ल जेस यो तिनवटाको उस मात्र लेखौँ है अहिलेलाई चाहिँ। कसैलाई यो याद छ मैले यसमा के भनेको थिएँ? ल जेस अहिलेलाई चाहिँ तिनवटाको इक्जाम्पलले युज गरौँ है। हाम्रो अन्नपूर्णको रुटहरू चाहिँ कस्तो छ भनेर यसमा एक्सप्लेन गरेको हुन्छ। अब यसको चाहिँ डिफिकल्टीहरू चाहिँ यसमा एक्सप्लेन गरेको छ। अनि एल्टिट्युड चाहिँ म्याक्सिमम एल्टिट्युड चाहिँ केमा कुन ट्रेकमा चाहिँ सबभन्दा धेरै छ ल भन त समित के? ए होइन, यो सबै चाहिँ ब्लग नै भयो जे होस् उसमा चाहिँ। ल अहिलेलाई चाहिँ यसलाई छोडिदिउँ मान्छे। ल यो भनेको चाहिँ डिफिकल्टी भयो है, होल अन्नपूर्ण रिजनको चाहिँ ट्रेकिङ डिफिकल्टी कतिको छ भन्ने भयो। अनि यो भनेको चाहिँ रुट कतिको उस छ भन्ने भयो। अनि यो भनेको चाहिँ होल अन्नपूर्ण रिजनमा चाहिँ म्याक्सिमम एल्टिट्युड कतिसम्म गइन्छ भन्ने भयो है। अब यो तिनवटामा डिस्क्राइब गर्दाखेरि चाहिँ यहाँ भएको हरेक ट्रेक आउँछ, एबिसी ट्रेक आउँछ। अब त्यो मर्दीहरू को कोलाई कतिको थाहा छ होइन, जस ट्रेक चाहिँ धेरै नै आउँछ भनौँ, पुन हिलको ट्रेकहरू सबैको आउँछ नि त। यो होल अन्नपूर्ण रिजनलाई लिएर ब्लग लेखेपछि चाहिँ अब यसको चाहिँ कन्टेक्चुअल लिङ्किङ भनेको चाहिँ कसरी दिन मिल्छ भन्दाखेरि अब अन्नपूर्ण आएको बेलामा चाहिँ अन्नपूर्णको लिङ्क लगेर दिन मिल्यो। अब यसबाट चाहिँ यसमा लिङ्क पनि लगेर चाहिँ दिन मिल्यो। अनि अर्को चाहिँ अब यसमा फेरि अल्टिट्युडमा अन्नपूर्ण बेस क्याम्पकै कुरा आयो भने चाहिँ यसमा लगेर फेरि यसको लिङ्क चाहिँ दिन मिल्यो। अनि अब यसमा चाहिँ फेरि के गर्न पाइएन भन्ने एउटा उस छ भने चाहिँ ल मानौँ यहाँ चाहिँ यो चाहिँ एभरेस्ट रिजनको बारेमा हो भनौँ न, यो साइडमा चाहिँ एभरेस्ट रिजनको बारेमा छ भने चाहिँ अब हामीले अन्नपूर्ण रिजनको बारेमा नै लेखिरहौँ एउटा उसमा, तर अन्नपूर्णभन्दा एभरेस्ट चाहिँ यो छ भन्ने टाइपले यसमा चाहिँ कम्पेरिजन गरेर चाहिँ यसमा लिङ्क दिनको लागि मात्र कम्पेरिजन चाहिँ गर्न पाइएन कि। अब यसमा चाहिँ कसरी उस गर्न सकियो भन्दाखेरि एउटा बरु छुट्टै ब्लगको सेक्सन गर्न चाहिँ सकियो, Annapurna region versus Everest region भनेर। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ त्यो युआरएल स्ट्रक्चरको नि उस चाहिँ बुझ्नुपर्छ है। हाम्रो चाहिँ साइट होम छ अहिलेलाई भनौँ। अनि अब त्यो ट्रेक सेक्रमा गइकन अहिले चाहिँ रिजनमा छ, यो चाहिँ इभी भनेको एभरेस्ट भयो। ल होम स्ल्यास रिजन स्ल्यास अन्नपूर्ण भनेर छ होइन अहिलेको लागि चाहिँ। अनि यसभित्र गएर गर्दाखेरि चाहिँ यहाँ ट्रेक्स आउँछ। ल एउटा चाहिँ ट्रेक छ अरे भनौँ यो एभरेस्टभित्र, अर्को चाहिँ ब्लग भन्दा नि ल एभरेस्टको रिसोर्सेस छ अरे भनौँ। अब यसमा चाहिँ अन्नपूर्णको ट्रेक छ अरे अनि अन्नपूर्णको रिसोर्सेस छ अरे। अब यो तिनवटा कन्टेन्ट जुन भनेको थिएँ नि, एल्टिट्युड, डिफिकल्टी र रुट चाहिँ अन्नपूर्णको रुट कस्तो छ भन्ने चाहिँ यो चाहिँ यहाँ यो रिसोर्सेस पेज पछाडि छ अरे है। ल मानौँ रुट्स। ल अहिलेको लागि चाहिँ यो तिनवटा छ भने चाहिँ अब हामीले यो लेख्न लागेको जुन कन्टेन्ट छ यो चाहिँ एभरेस्टमा लेख्ने कि अन्नपूर्णमा लेख्ने भन्ने टाइपको हुन्छ फेरि, जस्तै कि भर्सेस गरेपछि। अब यसमा चाहिँ कस्तो उस हुन्छ भन्दाखेरि चाहिँ यो दुइटैमा नलेख्ने, जस्तै कि अब दुइटैमा नपर्ने टाइपको उस छ भने चाहिँ यो सेक्सन हुन्छ हाम्रो उसमा चाहिँ। अब यसमा ल्याएर चाहिँ यो अन्नपूर्ण भर्सेस एभरेस्ट भनेर चाहिँ यसमा लेखेर चाहिँ अब यो चाहिँ ब्लग सेक्सनमा छ भनौँ है अहिलेको लागि चाहिँ। अब यसमा लेखेर चाहिँ यसले यता एभरेस्टलाई नै लिङ्क दिन मिल्यो, यसले चाहिँ लगेर यता एभरेस्टको ठाउँमा पनि लिङ्क दिन मिल्यो, अनि यसले चाहिँ लगेर अन्नपूर्ण रिजनमा नि लिङ्क दिन मिल्यो भन्ने उस हुन्छ। अब यसमा कन्टेक्स्ट चाहिँ के प्रिजर्भ भयो भन्दाखेरि यति यो जुन रिजन होमबाट रिजनभित्र जुन अन्नपूर्ण छ त्योभित्र चाहिँ एभरेस्टको चाहिँ कुरा भएन है, फुल्ली अन्नपूर्णको मात्र कुरा भयो भनेर चाहिँ अन्नपूर्णको कन्टेक्स्ट प्रिजर्भ भयो होइन यसमा चाहिँ। अनि अब यो कन्टेक्स्ट पुरा प्रिजर्भ भएपछि चाहिँ अब यसमा चाहिँ एन्टिटी चाहिँ स्ट्रङ हुन्छ कि, जस्तै कि हरेक जहाँ जहाँ चाहिँ यो उसभित्र कुरा हुन्छ अथवा यो ट्रेकिङभित्र कुरा हुन्छ, अन्नपूर्ण रिजन भनेर चाहिँ एउटा एन्टिटी त्यहाँ आएको हुन्छ। अनि हरेकको चाहिँ एउटा जस एल्टिट्युड चाहिँ म्याक्सिमम् यति छ भनेर चाहिँ कति, ल अहिले चाहिँ 555 मिटर लेखौँ एउटा इक्जाम्पल। अब यो चाहिँ अन्नपूर्ण सर्किट ट्रेकमा थोरङला पास भन्ने अब जस एउटा माउन्टेन पास छ त्यसमा छ भनौँ है अहिलेको लागि चाहिँ। ल अहिलेलाई चाहिँ यो एउटा माउन्टेन पास छ र त्यसको म्याक्सिमम् अल्टिट्युड चाहिँ यति छ भनौँ। अब यही एल्टिट्युड चाहिँ चारैतिर रिपिट भएको हुन्छ कि यो रुट्समा, डिफिकल्टीमा, एल्टिट्युडमा, अनि यसको चाहिँ कन्टेक्स्ट प्रिजर्भ हुन्छ, एभरेस्टको उस कुराहरू आउन्न यसमा, र यो चाहिँ स्ट्रङ हुन्छ भन्ने भयो कि। अब जस्तै कि अब एउटा जुन के भन्छ प्रोभर्ब नै भन्छ होला, जस्तै कि मलाई भन्न चाहिँ कतिको याद हुन्छ। अब यो a rising tide lifts up all ship भन्ने चाहिँ कस्तो भन्दाखेरि जस एउटा कुनै छाल चाहिँ बढ्दै आइरह भने यहाँ भएको सबै उसलाई चाहिँ जहाजलाई नै उचाल्छ, एउटालाई मात्र उचाल्दैन भन्ने हुन्छ कि। अब यो चाहिँ एसइओमा पनि लागु हुन्छ है। जस्तै कि यो अन्नपूर्णको मानौँ हामीले एउटा मात्र पेज मात्र ऱ्याङ्किङ गऱ्यौँ है अहिलेको लागि इक्जाम्पल। यो चाहिँ फर्स्ट पेजमा ऱ्याङ्क गऱ्यौँ भने चाहिँ एउटा के हुन्छ भन्दाखेरि यसको जुन क्लोजली टाइड एन्टिटी भएको हुन्छ यो भित्र चाहिँ साइट स्ट्रक्चरले चाहिँ यो क्लोजली टाइड जुन एन्टिटी बनाएको हुन्छ, अब यो भएपछि चाहिँ गुगलले अरू पेजहरू नि चेक गर्दै जान्छ कि ए यसको त यो पेज चाहिँ राम्रो रहेछ, अब अरू पेज चाहिँ कुन कुन राम्रो छ भनेर चाहिँ यो अन्नपूर्ण रिजनको चाहिँ सबै पेजहरू चाहिँ ऱ्याङ्किङ हुन सुरु गर्छ कि बिस्तारै। अब मानौँ सेभेन्थ पेजमा भएको चाहिँ फर्स्टमै नआउला तर थ्रीमा आउँछ अथवा सेकेन्डमा आउँछ भन्ने चाहिँ उस भयो कि। त्यही भएर चाहिँ यो साइट स्ट्रक्चर चाहिँ एकदम सुरुबाट एकदम इम्पोर्टेन्ट हुन्छ भन्ने चाहिँ त्यो है कन्सेप्ट चाहिँ। एउटा ऱ्याङ्क गराउन सकियो भने चाहिँ अरू चाहिँ त्यसलाई फलो गर्छ भन्ने। ए ट्रेकिङ भन्ने चाहिँ ल जस यो इक्जाम्पल चाहिँ बुझ्नुभयो होला है, नबुझ्नु भएको कोही हुनुहुन्छ भने त्यो क्वेसन सोद्धा हुन्छ यो इक्जाम्पलको लागि चाहिँ। अनि साइट स्ट्रक्चर अनुसार इन्टरनल लिङ्किङ गर्ने भन्ने नि यसैमा बुझाएँ होला जे होस् मैले इन्टरनल लिङ्किङ भनेको चाहिँ बुझ्नुभयो जे होस्। अब यसको चाहिँ एउटै कन्टेक्स्टभित्र बसेर चाहिँ एउटै डिरेक्ट्रीभित्र बसेर चाहिँ, डिरेक्ट्री भन्दा पनि फोल्डर भनौँ न, फोल्डर भनेर बुझ्नुहुन्छ ल, एउटा फोल्डरभित्र बसेर चाहिँ इन्टरनल लिङ्किङ गर्ने भनौँ है अहिलेको लागि चाहिँ। अब यो फोल्डरबाट बाहिर जानै नहुने भन्ने चाहिँ हुन्न फेरि। अब त्यो चाहिँ अहिलेलाई चाहिँ तपाईँहरूले हुन्नै भनेर सोच्नु कि, किनकि त्यो चाहिँ अहिले यो कन्टेक्स्ट र एन्टिटी मात्र प्रिजर्भ गर्नुभयो भने चाहिँ ऱ्याङ्किङ गर्न एकदम छिटो हुन्छ कि ब्याकलिङ्कहरू त्यस्तो नलिकन। अनि अब तपाईँहरूले चाहिँ यो एसइओ नै गरेर एउटा लेभलमा पुगेपछि चाहिँ आफै आउँछ कि अब यो चाहिँ यसरी चेन्ज गर्न सकिन्छ है, यो कन्टेन्टमा चाहिँ यो कुरा छ, यत्तिको गऱ्यो भने चाहिँ एन्टिटी चाहिँ प्रिजर्भ नै हुन्छ, त्यस्तो धेरै फरक पर्दैन भनेर चाहिँ आफैले रिस्क लिने भन्ने कि के गर्ने, अब आफ्नै your own call भन्ने टाइपले गर्न सकिन्छ है त्यो चाहिँ। ल अब जे साइट स्ट्रक्चरको चाहिँ एउटा चेकलिस्ट छ, त्यो चाहिँ जस मैले एक्सप्लेन गरिसकेको कुराहरू छ। अब आजको उसमा चाहिँ तपाईँहरूले यही युज गर्नु है। अब स्क्रिमिङ फ्रगको चाहिँ एउटा इक्जाम्पल लिइहालौँ। यसको चाहिँ साइट ठुलो हो गएर जसै ल यसको 50वटा पेज पुग्यो। अब भिजुअलाइजेसनमा चाहिँ अब साइटलाई क्रल कसरी गर्छ भनेर एउटा साइट क्रल ट्री भनेर हुन्छ। अनि अर्को चाहिँ अब यसको पाथ चाहिँ कसरी गयो भनेर चाहिँ यो डिरेक्टरी ट्री पाथ भन्ने हुन्छ कि। अब यिनीहरूको पाथ चाहिँ यो चाहिँ फुल वेबसाइटको होइन है, जम्मा 50वटा हो कि कति पेज छ यहाँ।
यो चाइनाको भनेर कन्ट्रीको उस मेन्सन गरेको होला, यो अहिले बुझ्नुहुन्छ है तपाईँहरूले। अलिकति तलपट्टि जेपी भनेर जापान, यसको स्ट्रक्चर चाहिँ के रहेछ ल अहिलेको लागि यो ठुलो साइट नलिउँ। यसको इक्जाम्पलमा यो अब क्रलरले चाहिँ डाइरेक्ट होम पेजबाट चाहिँ यो पेजमा चाहिँ सिधै क्रल गर्दो रहेछ। अब डिरेक्टरी पाथको लागि चाहिँ अब यिनीहरूको युज गरेर हेर्न सक्नुहुन्छ कस्तो गरेर राम्रोसँग मिलाख। सुरुमा चाहिँ सेल कुन कुन चलिरह, अब कुर्ताहरू कुन हो, अब यसमा चाहिँ सिमेट्रिक सुट कुन हो, ड्रेसेस भनेर, अनि गर्ल्सको लागि भनेर होला यो अर्को सेक्सन, न्यू अराइभलको लागि सेक्सन, अब जबको लागि एउटा छुट्टै खुलाएको रहेछन्, अनि स्विट सेटको लागि, ज्वेलरीको लागि, स्टोर लोकेसनको लागि रहेछ, बटम वेयरको लागि रहेछ। जस भन्न खोजेको चाहिँ बुझ्नुभयो नि, यो डिरेक्टरीहरू चाहिँ यसरी निकाल्यो भने चाहिँ राम्रो हुन्छ कि। अब हजुरहरूले चाहिँ यही biwa.in हो कि समथिङ के हो, यो साइट चाहिँ लिँदा हुन्छ है हरेक उसको लागि। यो चाहिँ टिपेर राख्दा हुन्छ, स्टडी गर्दाखेरि पनि यही साइट राम्रोसँग स्टडी गरे हुन्छ। अनि यो चेकलिस्टहरू चाहिँ एकचोटि तपाईँले हेर्नु, यो स्क्रिमिङ फ्रगको स्ट्रक्चर चाहिँ त्यसरी चेक गर्न सकिन्छ। फ्री छ है यो 500वटा युआरएलको लागि चाहिँ फ्रीमा हुन्छ, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। यहाँ गएर चाहिँ कुनै एउटा वेबसाइट स्टार्ट हान्ने, क्रल 100% भएपछि चाहिँ यो एचटिएमएल भनेर सेलेक्ट गर्नु है, यो अल हुन्छ सुरुमा, अनि एचटिएमएल सेलेक्ट गर्नु, 100% भएपछि चाहिँ 500वटा पेजको हेर्न मिल्छ। अनि यो क्रल ट्री ग्राफले चाहिँ कसरी साइट क्रल गर्दो रहेछ भनेर चाहिँ युज गर्न मिल्छ, क्रलर आएर चाहिँ साइट कसरी क्रल गर्छ भनेर चाहिँ हेर्न मिल्छ। अनि अब अर्को भनेको चाहिँ अनि डिरेक्टरी चाहिँ तिनीहरूको कसरी छ भनेर हेर्ने हो। अहिलेको लागि चाहिँ अब यो अप्सनहरू हुन्छ, यो यिनीहरू, यो चाहिँ अहिलेको लागि इग्नोर गर्नु है, तपाईँहरूले हेरेर नि बुझ्नुहुन्न यति उस चाहिँ। अनि त्यो चाहिँ डाउनलोड नै फ्रीमा हुन्छ है जता हेरे पनि। अनि अब त्यो टु मेनी नेभिगेसन चाहिँ नगर्ने भन्ने उस भइहाल्यो। ए अनि अर्फन पेजको चाहिँ मैले जस आइडिया चाहिँ एकचोटि दिइसकेको थिएँ, जस्तै कि यो साइटको होम पेज छ, र यो चाहिँ साइटको मेन होम पेज छ। यो होम पेजबाट चाहिँ एउटा स्ल्यास एक्स भनेर खोल्यौँ होइन अहिलेको लागि चाहिँ, अनि अर्को चाहिँ स्ल्यास वाइ अथवा ल स्ल्यास जब्स भनेर छ भनौँ, यो चाहिँ स्ल्यास जब्स भनेर छ होइन। अब यो चाहिँ होम पेजबाट चाहिँ सिधै यहाँ लगेर राखियो, यो चाहिँ जब्स हो, त्यो भित्र भएको पेज चाहिँ यो हो। तर अब यता सब चाहिँ एकअर्कासित इन्टरलिङ्किङ चाहिँ साटेछन्, तर लास्टमा चाहिँ कुनैबाट नै जब्सलाई चाहिँ दिन बिर्सिएछ भने चाहिँ अब यो जब भन्ने चाहिँ अर्फन पेज भयो कि, एउटा होम पेजबाट चाहिँ आएको चाहिँ भयो, पाथ मात्र हो कि, फेरि होम पेजबाट लिङ्क भएको भए चाहिँ अर्फन पेज हुन्थेन, सकियो। पाथ र लिङ्कमा चाहिँ नझुक्किनु है। पाथ भनेको चाहिँ हाम्रो साइटभित्र भएको सबै कुराहरू चाहिँ एउटा पाथमा हुन्छ कि, यहाँ एक्स हुन्छ अथवा ल यहाँ जब्सकै कुरा गर्दाखेरि चाहिँ सुरुमा चाहिँ अगाडि होम पेज जसै हुने भयो, स्ल्यास जब्स स्ल्यास त्यो चाहिँ अब जबको पेज चाहिँ आउने भयो, तर यो चाहिँ जस्ट पाथ भयो कि। लिङ्क भनेको चाहिँ यहीँ कतैबाट चाहिँ टेक्स्टबाट चाहिँ आएको हुनु पऱ्यो अथवा नेभिगेसनबाट आएको हुनु पऱ्यो। यदि कुनै पनि पेजबाट चाहिँ जस लिङ्क देखाइन भने चाहिँ यसले यसलाई दिएको भए चाहिँ अर्फान हुन्थेन, अब होमले मात्र दिएको भने अर्फान हुन्थेन, तर जस कुनैबाट नै आएन भने चाहिँ यस्तो चाहिँ अर्फान पेज हुन्छ है। अनि अब त्यस्तो चाहिँ नबनाउने। अनि डुप्लिकेट युआरएल प्याटर्न चाहिँ अघि त्यो नो इन्डेक्स राखेन भने चाहिँ यस्तो पनि बन्छ है साइट बनाउने बेलामा। अथवा डेभलपरहरूले चाहिँ राम्रोसँग चेक गरिदिएन भने चाहिँ प्रडक्ट मात्र नि यही ब्लू सर्टमा आहा, फेरि यो विथआउट प्रडक्ट क्याटेगोरी पछाडि पनि यत्तिकै आहा, फिल्टरबाट नि यही पेजमा आहा भने चाहिँ यो चाहिँ डुप्लिकेट पेज हुन्छ है। अनि डिप नेभिगेसनको इक्जाम्पल भइसक्यो। अब मन्थली उसमा चाहिँ के के हुन्छ, यो न्यू क्रल इरर चेक गर्ने चाहिँ एउटा स्क्रिमिङ फ्रगबाटै मिल्छ। अनि अर्को चाहिँ गुगल सर्च कन्सोल हुन्छ है, जस्तै कि कुन चाहिँमा छ हो। अब यो चाहिँ यति पेज इन्डेक्स भयो भएन, यति पेज क्रल भयो भएन भनेर यो चाहिँ एचटिटिपिएसको भयो। पहिला चाहिँ जस 1000वटा इन्डेक्स नभएको पेज रहेछ भने चाहिँ अहिले घटेर 400तिर पुगियो कि। यो चाहिँ मन्थली चेक गरिराख्नु पऱ्यो। अथवा चाहिँ आफूलाई थाहा छ आफ्नो साइटमा चाहिँ छैन भने चाहिँ के अरे यो not index पेजहरू तिनीहरू छ भने चाहिँ डेली चेक गर्दै तिनीहरूलाई सल्भ गर्न अगाडि बढ्न पऱ्यो। अब त्यसमा चाहिँ डेभलपरको कोलाबोरेसन नै चाहिन्छ भनौँ, उसमा चाहिँ हामीले मात्र सल्भ गरेर चाहिँ सकिन्न। अनि अब यो टेक्निकल पार्ट चाहिँ यहाँ चाहिँ पढ्नुभयो जे होस्, तर तपाईँहरू चाहिँ अब अरू जम्मै बेसिक जानिसकेपछि चाहिँ बल्ल यो पार्ट अलि धेरै एक्सप्लेन गर्नु होला है, एक्सप्लोर गर्नु होला भनौँ। अब त्यो टेक्निकल चाहिँ खतरा लाग्यो, खतरा हुँदो रहेछ भनेर चाहिँ सुरुमा यसमा चाहिँ जम्प नहान्नु होला। अब यो कोर वेब भाइटल्स भनेको चाहिँ यसैको चेक गरौँ यसमा चाहिँ। अब यसको चाहिँ यो फोनमा हो कि केमा हो, यो चाहिँ मोबाइलमा चाहिँ यसको फेल रहेछ है, साइट स्पिडहरू चाहिँ अब यसको कोर वेब भाइटल चाहिँ फेल रहेछ, डेस्कटपमा नि बोथमा फेल रहेछ। अब यो एलसिपीको उसहरूको कन्सेप्ट चाहिँ म एकचोटि भनिदिन्छु। अब यहीँ भनेअनुसार चाहिँ अब यो एलसिपी भनेको चाहिँ लार्जेस्ट कन्टेन्ट एलिमेन्ट हो कि, जस्तै कि यसको यिनीहरूको चाहिँ होम पेजमा चाहिँ सबैभन्दा यो चाहिँ सधैँ इमेजै हुन्छ है। अब यसमा चाहिँ लार्जेस्ट कुन कन्टेन्ट छ त नि भन्दाखेरि यो फर्स्टको इमेज छ होला है जहाँसम्म लाग्छ, अरू चाहिँ योभन्दा ठुलो जे छैन। अब यो फर्स्टको इमेज चाहिँ यसमा चाहिँ एलसिपी भयो कि, लार्जेस्ट कन्टेन्टफुल पेन्ट भन्छ यसको उसमा चाहिँ। तर सबैभन्दा धेरै कन्टेन्ट कभर गर्ने एलिमेन्ट चाहिँ लोड हुन कति टाइम लाग्छ भन्ने है यो चेक गर्ने चाहिँ। अनि अब यसको गुड स्कोर भनेको चाहिँ 2.5 सेकेन्ड रहेछ। यो चाहिँ हजुरहरूले यसबाट चेक गर्न सक्नुहुन्छ, यो अनुसार चाहिँ डेभलपरलाई भन्न सक्नुहुन्छ र अनि डेभलपरले मिलाउने उस भयो। यो चाहिँ बोथमा फेल भने भन्न चाहिँ, तर यिनीहरूको लोड चाहिँ एकदम छिटो हुँदो रहेछ है। जस्तै कि एलसिपी चाहिँ 0.6 सेकेन्डमा लोड हुँदो रहेछ एउटा कुनै साइट भनौँ न, अनि तिनीहरूको साइट चाहिँ लोड हुन यसरी स्टार्ट गर्दो रहेछ। यो चाहिँ कहाँको इमेज हो र? पुरानो चेक गरेको कि त यो पनि होइन। जस अहिले चाहिँ यो उस छोडिदिउँ। अब यहाँ चाहिँ कुनको इमेज चेक गर्ने थाहा भएन, तर जस हामीले हेर्दाखेरि चाहिँ यो चाहिँ लार्जेस्ट कन्टेन्टफुल पेन्ट छ, यसको चेक गरौँ रोक्नु है त एकचोटि। अनि अब फर्स्ट इनपुट डिले भनेको चाहिँ युजरले रेस्पोन्स गर्ने कुनै उसहरू हुन्छन्, जस्तै कि यहाँ चाहिँ यो बटन थिच्न मिल्छ युजरले भने युजर इन्टरेक्ट गर्ने उस चाहिँ कति टाइम लाग्छ भन्ने कुरा हो कि त्यो लोड हुन चाहिँ फर्स्ट युजरले इन्टरेक्ट गर्ने कुरा लोड हुन चाहिँ कति टाइम लाग्छ भन्ने है। यो फर्स्ट इनपुट डिस्प्ले भनेको चाहिँ अब सिएलएस भनेको चाहिँ यो कन्टेन्ट चाहिँ लोड हुँदाखेरि चाहिँ कति सिफ्ट हुन्छ भन्ने कुरा हो है। जस्तै कि त्यसको इक्जाम्पल चाहिँ के हुन्छ भन्दाखेरि यसको त फेरि अझै नै लोड भएन। ल अब सुरुमा चाहिँ यहाँ तपाईँहरूले याद गर्नुभयो होला, रोक्नु है, यो हो यो ब्ल्याक कुरा आयो अनि त्यहाँपछि चाहिँ गयो नि जुन यो यति स्क्रिनमा चाहिँ अब चाहिँ याद गर्नुभयो होला हो। त्यो चाहिँ अब सिफ्ट भयो कि कुनै एउटा इलिमेन्ट आयो अनि त्यो चाहिँ पछि गायब भयो, अथवा चाहिँ यो चाहिँ पछि लोड हुन्छ जुन यो रिटर्न टेक्स्ट हुन्छ नि, ल हो यो चाहिँ जुन पछि लोड भयो भन्ने कुराहरू हुन्छ। यो चाहिँ अब अहिलेको यतिको सिफ्ट चाहिँ यो ठिकै छ। अब यो पुरा फुल कलरै चेन्ज हुने अथवा ब्याकग्राउन्डै चेन्ज हुने टाइपको भयो भने चाहिँ त्यो चाहिँ अब धेरै भएर अनि त्यसको सिफ्ट चाहिँ 0.1 सेकेन्ड अर लेस, ए स्कोर चाहिँ 0.1 सेकेन्ड रहेछ भनौँ न यसको लागि चाहिँ। त्योभन्दा बढी सिफ्ट भयो अथवा कलरै चेन्ज भयो, यहाँ यो कन्टेन्ट छ अथवा यहाँ चाहिँ अहिले टेक्स्ट लोड भइरह अनि अहिले अर्को इमेज लोड भयो भने चाहिँ अथवा अरू टेक्स्ट लोड भयो भने चाहिँ त्यसलाई चाहिँ फरक पार्छ, यसलाई चाहिँ धेरै हार्म गर्छ भनौँ। अनि अब स्लाइडर भएको जुन साइटहरू हुन्छ, स्लाइडर इमेज भएको त्यस्तो साइटहरूलाई चाहिँ यसले चाहिँ धेरै असर गर्छ है यो सिएलएसले चाहिँ, अथवा त्यसको सिएलएस चाहिँ बढी हुन्छ भनौँ न, असर गर्छ भन्दा पनि त्यसको सिएलएस चाहिँ बढी हुन्छ। अनि अब यो पेज स्पिड मेजर गर्ने चाहिँ यो भयो एउटा। अब तिनीहरूको चाहिँ यहाँ पेज स्पिड यो एफसिपी धेरै रहेछ अहिलेको उसमा चाहिँ, त्यो चाहिँ अझ फोनको मात्र चेक गरेको रहेछ है। ए अघि त्यो उसको नि त्यही भएर मिस्टेक भएको रहेछ। यसको चाहिँ यो लोड हुन चाहिँ कति सेकेन्ड लिएछ त, ल एफसिपी लोड हुन चाहिँ 4.2 सेकेन्ड लिएछ, तर राम्रो मान्ने चाहिँ 2.5 सेकेन्डभन्दा तलको भयो है। अनि त्यस चाहिँ ए एलसिपी लोड हुन नि 11.6 सेकेन्ड लिएछ भनौँ यो उसको लागि चाहिँ। यो एफसिडी चाहिँ यसमा छैन है, रुक्न है एकचोटि, एफआइडी चाहिँ यसमा नरहेछ, अथवा इन्टरेक्सन टु नेक्स्ट पेन्ट। पहिला चाहिँ इन्टरेक्सन टु नेक्स्ट पेन्ट भन्ने थियो, जस्तो कि युजरले थिचेपछि चाहिँ यहाँ थिचेपछि चाहिँ नेक्स्ट पेन्ट लोड हुन्छ नि त, अथवा नेक्स्ट पेज नै लोड हुन्छ भनौँ एउटा हिसाबले चाहिँ। यहाँ यिनीहरूले पेन्ट भने नि यो चाहिँ लोड हुँदैछ है अहिलेको लागि। ल डेस्कटपमा चाहिँ अनि यो उस बढेछ भनौँ यो स्कोर चाहिँ, किन भन्दाखेरि डेस्कटपले लिने उस चाहिँ अलि फास्ट हुन्छ कि सर्भरले पठाउने उसहरू क्यासहरू बस्ने चाहिँ डेस्कटपमा अलि फास्ट हुन्छ र त्यो चाहिँ छिटो हुन्छ कम्पेरिटिभली मोबाइलको भन्दा भनौँ। तर हामीले हेर्न पर्ने चाहिँ मेनली मोबाइलको है। अहिलेको लागि चाहिँ यो लोड हुन 11 सेकेन्ड लाग्दो रहेछ फोनमा चाहिँ, यो चाहिँ 2.5 सेकेन्डमा हुनु पऱ्यो। अब फर्स्ट कन्टेन्टफुल पेन्ट चाहिँ यो सुरुमा देखिने कि यो हुन्छ, जुन चाहिँ यो भ्यू ट्री म्याप भन्ने हुन्छ, लोड हुन सुरु चाहिँ यहाँबाट हुन पऱ्यो कि कुनै एउटा साइट चाहिँ सुरुमा चाहिँ लोगो आओस् यसमा चाहिँ मतलब भएन, तर यहाँ चाहिँ यहाँबाट लोड हुन पऱ्यो। अब तपाईँले कुनै साइटको एसइओ गर्दै हुनुहुन्छ अनि एउटा कुरा चाहिँ के याद राख्न पऱ्यो भन्दाखेरि चाहिँ यो चाहिँ एकदम लास्टमा हेर्ने हो है। जस्तै कि फुल टेक्निकल डिटेल्स चाहिँ कभर भयो, सबै कुरा मिल्यो टेक्निकलको, अब टेक्निकलमा इस्यु छैन भनेपछि चाहिँ अब बल्ल साइट स्पिड हेर्ने कुरा हो है। अब फेरि अब साइट स्पिडमा पर्फर्मेन्स चाहिँ 10 छ भने चाहिँ यही नै अब मेन प्रायोरिटी भयो भनौँ। अब त्यसको लागि चाहिँ 10 भनेको चाहिँ एकदम थोरै भयो, यो चाहिँ कोही युजरले युज गर्नै नमिल्ने टाइपको साइट छ भने चाहिँ त्यो चाहिँ अब मेन प्रायोरिटी नै त्यही भयो साइट स्पिडको लागि, नत्र अराउन्ड 40 to 50, 40 to 70 भनौँ, 70 त राम्रो नै गरिन्छ, ल 40 to 60 यदि छ भने चाहिँ यो चाहिँ लास्ट प्रायोरिटी भयो है यो उस गर्ने चाहिँ टेक्निकल एसइओकोमा चाहिँ। अब यसरी चाहिँ जान भएन कि जस्तै कि 1 विक कन्टेन्ट गर्छु अनि अब यो न्यू साइटको होइन, यो चाहिँ अब पुरानो साइटको कुरा गरौँ। 1 विक कन्टेन्ट मात्र लेखेर पोस्ट हान्छु, पोस्ट मात्र हान्छु, 1 विक ब्याकलिङ्कलाई मात्र खोज्छु अथवा पे हान्छु, अनि 1 विक टेक्निकल मात्र गर्छु, 1 विक लोकल मात्र गर्छु भनेर हुन्न कि जस्तै कि यो 1 विकभित्र कन्टेन्ट नि आउनु पऱ्यो, ब्याकलिङ्क नि आउनु पऱ्यो, त्यो टाइपको हुनुपर्छ है। अनि अब यदि टेक्निकल सकियो, फुल टेक्निकलको उसहरू सकियो भने चाहिँ यो साइट स्पिडमा गर्न सकिन्छ है। अनि अब ल मानौँ एउटा उसमा चाहिँ साइट स्पिडहरू पनि 100 भयो, एउटा साइटले चाहिँ एसइओ गर्न लागेको 2-3 इयर्स भयो, सबै कुरा फिक्स भयो र टेक्निकलको अब केही काम बाँकी रहेन भने चाहिँ अब के अप्टिमाइज गर्न सुरु गर्न सकिन्छ भन्दाखेरि युआरएल स्ट्रक्चर यदि सुरुमा मिस्टेक भएको रहेछ भने अनि त्यहाँपछि चाहिँ लास्टमा एउटा यो सिआरओ भन्ने हुन्छ, कन्भर्जन रेट अप्टिमाइजेसन भन्ने, त्यो चाहिँ अब माइक्रोसफ्ट क्ल्यारिटीमा हेरेर चाहिँ युजर कहाँबाट आहा, यहाँ बटन राख्दा ठिक हुन्छ कि यहाँ बटन राख्दाखेरि ठिक हुन्छ कि अथवा चाहिँ यहाँ बटन राख्दाखेरि युजरले उस क्लिक गर्छ कि त्यो टाइपको उस हुन्छ है, कन्भर्जन कताबाट हाई हुन्छ भनेर चाहिँ गर्न सकिन्छ। त्यो चाहिँ अब अहिले टेक्निकलमा पर्छ भनौँ, किनकि जसै डेभलपरको हेल्प चाहिन्छ यसमा चाहिँ बटन कहाँबाट कहाँ राख्ने भनेर वर्डप्रेसमै गरे पनि जेबाट गरे पनि यसको कन्सेप्ट उस हुन्छ है। अब यो सबै टेक्निकल सकियो, साइट स्पिडहरू सकियो भने चाहिँ यो युआरएल चाहिँ यसमा दिन मिल्छ। अब यो जिटी मेट्रिक्स भनेको चाहिँ मन्थली 5 कि 3 वटा मात्र दिन्छ है, अहिले 3लाई भनौँ, मन्थली 3 to 5 वटा मात्र टेस्ट दिन्छ, अनि त्यहाँपछि चाहिँ फुल्ली पेड छ है। सुरुमा चाहिँ कसरी जान्छ यो प्रोसेस भन्दाखेरि चाहिँ सुरुमा चाहिँ यसको अराउन्ड 90मा छ भने चाहिँ बल्ल यो जिटी मेट्रिक्समा चेक गर्न अब अगाडि बढ्छन् कि। अनि यसमा चाहिँ 90तिर आएको चाहिँ जिटी मेट्रिक्समा चाहिँ अराउन्ड 80-85तिर आएको हुन्छ स्कोर। अनि यसले चाहिँ अझै के के अप्टिमाइज गर्न सकिन्छ भनिदिन्छ है। जस्तै कि यसमा चाहिँ अब यो एलसिपी ठुलो भयो, यसको इमेज साइज ठुलो भयो, हाइट धेरै भयो, मोबाइलको हाइट यति हुन्छ, यो बाहिर निस्कियो योभन्दा भनेर चाहिँ डेभलपरलाई चाहिने के के कुरा हुन्छ सबै चाहिँ यसमा भनिदिन्छ है। अब रेन्डर यो यसले ब्लक भयो, अथवा चाहिँ हामीले चाहिँ फन्ट चाहिँ एकदम धेरै इन्स्टल गरे हामीलाई मानौँ न अहिलेको लागि चाहिँ यहाँ छ कि छैन त्यो फन्टको कुरा, जस फन्टको कुरा चाहिँ नरहेछ, 10 to 20 वटा फन्ट्स इन्स्टल हाने हम, अनि यहाँ एउटा फन्ट लोड हुन्छ, यहाँ अर्को फन्ट, अनि यसको तल अर्को फन्ट लोड हुन्छ भने चाहिँ त्यसले पनि अब खाएको हुन्छ कि त्यो साइट स्पिडको उसहरू चाहिँ। त्यो चाहिँ अब सानो कुरा लाग्छ, धेरैको हुन्न, फन्ट 10 KB त्यस्तोको उस हुन्छ, तर लोड हुँदाखेरि चाहिँ टाइम लाग्छ भन्ने कुरा हो है। अनि वेब पेज टेस्ट चाहिँ अब अहिलेको लागि चाहिँ छोडिदिनु, यो चाहिँ लोकेसन अनुसार सबको फरक फरक हुन्छ। अनि लास्टमा चाहिँ गुगल सर्च कन्सोलले चाहिँ दिन्छ है। कुनमा छ अब त्यो फोटो चाहिँ, इन्डेक्स भएको पेज, यो कोर वेब भाइटल्स भन्ने सेक्सन हुन्छ गुगल सर्च कन्सोलमा चाहिँ, त्यसले चाहिँ उस दिन्छ है। यो यहाँ यो पेज स्पिड इन्साइटमा जसरी दिएछ यसमा जसरी दिएछ नि यो यति छ यो यति छ भनेर त्यो चाहिँ हरेक पेजको लागि त्यहीँ दिएको हुन्छ कि। हामीले चाहिँ यहाँ आएर स्ल्यास ए स्ल्यास बी भनेर एक घन्टा पेजको चाहिँ चेक गर्नु पर्दैन, यो चाहिँ सबै त्यसैमा दिएको हुन्छ है गुगल सर्च कन्सोलमा चाहिँ, कुनमा थोरै छ कुनमा फिक्स गर्नुपर्ने हो भन्ने। अब यो चाहिँ इमेज अप्टिमाइजेसनको चाहिँ इमेज अथवा चाहिँ भिडियो भनौँ है यसमा चाहिँ। अब आजकल चाहिँ साइटहरूमा भिडियो नै लोड हुन्छ, अझ झन् स्पेसली ट्राभल साइट्समा चाहिँ कतिको याद गर्नु हो हजुरहरूले, त्यसमा भिडियोहरू राख्न सुरु गरिसकेछन्। अब त्यसमा चाहिँ फोटो र कम्प्लेक्स इमेजहरू छ भने चाहिँ यो फर्मेटमा चाहिँ यो र यो पिएनजी फर्मेटमा चाहिँ नराखौँ, यो दुईवटा फर्मेटमा चाहिँ राखौँ भन्ने उस भयो है। अनि अब सुरुमा चाहिँ यदि फुल विथ छ भने ल यो फुल साइडको विथ छ भने चाहिँ यति भएको उस इमेज राखौँ। अनि यो चाहिँ रुलै हो है भनौँ एउटा हिसाबले साइट स्पिड अप्टिमाइज गर्न चाहिँ। यदि यो गर्दाखेरि अप्टिमाइज भयो र यो नगर्दाखेरि अप्टिमाइज भएन भने चाहिँ यसले फरक पारेको रहेछ भनेर चाहिँ यो प्र्याक्टिस सुरु गर्दा हुन्छ। यदि यो गर्दा नि भएन भने चाहिँ पहिला नर्मल इमेज जुन राम्रो देखिन्छ त्यो गर्दा हुन्छ है। अब फुल विथ इमेज भनेको चाहिँ 1200 पिक्सल वाइड हुन पर्यो, ब्लग इमेज चाहिँ 800, थम्बनेल इमेज भनेको चाहिँ मोबाइलमा छुट्टै ल्यापटपमा छुट्टै इमेज देखिने हाल्न मिल्छ कि, जस्तै कि ल यो इमेजहरू चाहिँ थम्बनेल इमेजहरू भनौँ न। अब यो चाहिँ फुल बनायो भने चाहिँ त्यो सेक्सन चाहिँ छैन नि त, यसमा गयो होला त्यो सेक्सन चाहिँ। त्यस्तरी मोबाइलमा छुट्टै उसमा छुट्टै हुने देखाउनको लागि चाहिँ ल यो रेकमेन्डेड फर you section नै रहेछ उसमा देखेको अघि चाहिँ। जस यो सानो सानो इमेजहरूलाई चाहिँ थम्बनेल इमेज भन्छ भनौँ अब अहिलेको लागि युट्युबको थम्बनेल जस्तै। अनि यो युज नहान्नु, टाइनी पिएनजी र webp.io भन्ने युज गरे हुन्छ। अनि जेपेग फर्मेट युज नगर्नु, वेबपी नै फर्मेट युज गर्नु चारैतिर इमेजको उसमा नि। अनि अब इमेज रेस्पोन्सिभ गराउने यो कोड भन्दा नि जस यसरी हुन्छ भन्ने एउटा इक्जाम्पल हो। ए अनि अब यो डेभलपरलाई चाहिँ यो लेजी लोडिङ भन्ने कन्सेप्ट चाहिँ जस थाहा छ भने चाहिँ तपाईँहरूलाई चाहिँ एकदम सजिलो हुन्छ, एक्सप्लेन हान्न परेन भने चाहिँ। जस्तै कि यसले चाहिँ के गर्छ भन्दाखेरि यो जुन अब एफसिपी यो फर्स्ट इनपुट डिस्प्ले यिनीहरूको जो जे जे कन्सेप्ट छ नि, सुरुमा चाहिँ बटनमा कुनै एउटा इमेज छ अथवा बटनै जस्तै कि यो उसमा चाहिँ यो इमेजै क्लिकेबल हो भने चाहिँ यो इमेज पहिला लोड गराउने कि अथवा यो इमेज पहिला लोड गराउने कि भनेर चाहिँ यो उसले चाहिँ भन्न मिल्छ भनौँ एउटा लेजी लोडिङ भन्ने कन्सेप्टले चाहिँ। त्यो भयो भने चाहिँ सुरुमा चाहिँ यो सबभन्दा ठुलो इमेज लोड नगराइकन लोगो मात्र लोड गराऊँ भनेर चाहिँ यदि लेजी लोड चाहिँ यो उसमा राखेछ भने चाहिँ यसमा त्यही भएर लोगो लोड हुन्छ भने चाहिँ यो एलसिपी एफसिपीमा चाहिँ हेल्प हुन्छ भनौँ। अब अनि यो वर्डप्रेसमा चाहिँ यसरी चाहिँ गर्न मिल्छ है। यो जाभास्क्रिप्ट मिनिफायर कम्प्रेसरहरू हुन्छ, सिएसएस मिनिफायर कम्प्रेसरहरू हुन्छ, तर यो चाहिँ अब जस तपाईँहरूले अहिले नगर्नु, ट्राई आफ्नो छ भने चाहिँ ट्राई गर्नु मिल्यो, तर यदि साइटको चाहिँ ब्याकअप छ भने है, अब एउटा सानो जेएस र अथवा सिएसएस चाहिँ यसले चाहिँ मिनिफाई गरिदियो, तर त्यो चाहिने रहेछ भने चाहिँ जस इस्यु आउँछ अथवा चाहिँ साइट नचल्ने हुन्छ भन्ने कुरा हो यो उस चाहिँ। अनि यो चाहिँ एकदम होस्टिङ र सर्भरमा नि एकदम फरक पर्छ है। जस्तै कि अब यो सिडिएन भनेको चाहिँ कन्टेन्ट डेलिभरी नेटवर्क भन्ने हुन्छ। अब ल हामीले मानौँ नेपालमा बसेर चाहिँ कुनै एउटा स्पोर्ट्स साइट चलाछौँ अथवा अरू केही चलाछौँ जहाँको अडियन्स चाहिँ फुल्ली बाहिरको मान्छे हुन् भने चाहिँ त्यस्तो केसमा चाहिँ हामीले सिडिएन युज गरेर चाहिँ फास्ट स्पिड ल्याउन सकिन्छ भनौँ। अब यिनीहरूले चाहिँ कन्सेप्ट चाहिँ के हो भन्दाखेरि हाम्रो पेज लगेर चाहिँ यिनीहरूले अब यिनीहरूको चाहिँ क्यासको फर्ममा चाहिँ स्टोर गरेर राख्छन्, अनि त्यहाँको युजरले माग्दाखेरि चाहिँ त्यो पठाइदिइहाल्छन् कि, अथवा युजरले भन्दा नि यसलाई चाहिँ कसरी बुझाउने भन्दाखेरि ल रोक्नु है। यो चाहिँ हाम्रो वेबसाइट छ, यो चाहिँ सिडिएन छ, यो चाहिँ गुगलको उस छ, यो चाहिँ युकेमा छ भनौँ है अहिलेको लागि चाहिँ। ल अब हाम्रो चाहिँ वेबसाइटको चाहिँ यहाँ गएर पेजेस बसिसक्यो युकेलाई टार्गेट गरेको कुनै पेजेस चाहिँ यो सिडिएनले चाहिँ जस्ट होस्ट हाने कि। अब यो सर्भर चाहिँ होइन है, फेरि सर्भर चाहिँ यो एउटा सर्भर छ, यो चाहिँ सर्भर भयो, अनि यो सर्भरभित्र चाहिँ अरू अरू वेबसाइट नै होस्ट भएको होला नि। ल हामीले चाहिँ अहिले यो वेबसाइटको मात्र सिडिएन एक्टिभेट गरेर चाहिँ यसमा लगेर राखेको छौँ होइन कन्टेन्टहरू चाहिँ। अब त्यो भयो भने चाहिँ गुगल चाहिँ यसरी यहाँ युकेको गुगलको क्रलर चाहिँ ल मानौँ नेपाल आउन परेन कि नर्मल्ली बुझ्दाखेरि चाहिँ यो चाहिँ यहाँ युकेकै सिडिएनमा गयो, अथवा चाहिँ यो युकेको नजिक अरू कुनै देशमा होला, स्कटल्यान्डतिर होला अथवा अरू कुनै देशमा होला, त्यहाँ गयो अनि त्यहाँबाट कन्टेन्ट ल्याएर चाहिँ यहाँ देखायो कि त्यो स्पिड चाहिँ त्यसरी छिटो भयो भन्ने कन्सेप्ट हो सिडिएनको उस चाहिँ। अनि अब सर्भर कतिको पावरफुल छ भनेर चाहिँ यसमा फरक पर्छ है, यो सिडिएनको होइन कि साइट स्पिडको उसमा चाहिँ। जस्तै कि गुगलको क्रलर चाहिँ क्रल गर्न गयो त्यति बेला नि सर्भरको इरर आएको, 500 इरर आएको छ, अथवा चाहिँ क्रलर र अथवा युजर एकैचोटि आउँदाखेरि चाहिँ सर्भर हेभी भएर चाहिँ साइट नै खुले छैन, त्यस्तो टाइपको भयो भने चाहिँ जसै अब गुगलले चाहिँ यत्तिकै थाहा पाइसक्यो नि त यसको सर्भर पावरफुल नरहेछ, अनि यो चाहिँ युजरहरूलाई दियो भने चाहिँ लार्ज नम्बर अफ युजर आयो भने चाहिँ यो साइट यत्तिकै क्र्यास हुन्छ भनेर, त्यही भएर चाहिँ त्यो सेयर्ड होस्टिङ अथवा चाहिँ जस आफ्नो होस्टिङ चाहिँ राम्रो हुनु पऱ्यो भन्ने हो। यो भिपिएस भनेको भर्चुअल प्राइभेट सर्भर भन्ने भयो, सेयर्ड भनेको चाहिँ यहाँ अघि मैले दिए जस्तै इक्जाम्पल भयो, सबैको यस्तो एउटा सर्भर लिएर राखिदिएको हुन्छ अनलाइनमा। अब एक्स मान्छे आएर चाहिँ 2 GB चलाएको हुन्छ, मानौँ 20 जीबीको सर्भर छ भने चाहिँ 10 जना चाहिँ 2 GB लिने मान्छे आएर चाहिँ 10 जनाको साइट चाहिँ यहाँ होस्ट भएको हुन्छ कि। त्यो चाहिँ अब एकदम बेसिक साइटहरूलाई चाहिँ काम गर्छ, ह्युज ट्राफिक आउने साइटहरूलाई चाहिँ काम गर्ने भएन है। अब भिपिएस भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा भर्चुअल प्राइभेट सर्भर भन्ने हुन्छ अब त्यो उस चाहिँ, अनि यसले चाहिँ अराउन्ड यति केबी मात्र अथवा यति सिपियु मात्र दिएको हुन्छ भन्ने टाइपको हुन्छ कि। जस्तै कि 4 GB भन्दा 4 कोर भएको सिपियु दिएछ भने चाहिँ यसको पर्फर्मेन्स चाहिँ अराउन्ड त्यतिमै सीमित हुन्छ र योभन्दा धेरै आएको धेरै भएको युजर आयो भने चाहिँ क्र्यास हुन्छ भन्ने टाइपको मात्र हो यो भिपिएसको उस चाहिँ। क्लाउड भनेको चाहिँ फुल जतिजना आयो नि होस्ट चाहिँ गर्न सक्छ, तर त्यसले चाहिँ पैसा बढ्दै जान्छ भन्ने हो। अब डेडिकेटेड भनेको चाहिँ यो भिपिएसकै अलि अपग्रेडेड भर्जन हो भनौँ। अब सेयर्ड अथवा भिपिएसमा चाहिँ भर्चुअल प्राइभेट सर्भरमा नै हामीले एक कुन्टा चाहिँ जस्तै कि कसरी बुझाउने त यो, ल भिपिएसमा चाहिँ हामीले एकजनाले सर्भर लिएर चाहिँ ल दुई तिनवटाको साइट नै राखिदियौँ भने पनि यसमा चाहिँ यसले यति युज हान्छ भनेर चाहिँ मेन्सन हान्न पाइएन भने चाहिँ अब यो डेडिकेटेडमा चाहिँ यसले चाहिँ यति चाहिँ यसलाई डेडिकेटेड दिन मिल्छ भनेर हुन्छ कि। जस्तै कि यहाँ चारवटा साइट होस्ट हान्दैछौँ, हाम्रो चाहिँ ल 8 कोर सिपियु भएको सर्भर, अब 8 GB RAM भएको सर्भर हो भने चाहिँ यसले चाहिँ 7 GB अथवा 6 GB चाहिँ यसले मात्र युज गर्छ, बाँकी रहेको चाहिँ यता यिनीहरूले युज गर्छन् भनेर चाहिँ त्यस्तरी डिसाइड गर्न पाइन्छ भनौँ अब तपाईँहरूलाई बुझाउँदाखेरि चाहिँ। अनि अब यो क्यासिङ चाहिँ यदि कसैले उसमा गर्नुभयो भने चाहिँ डब्लुपीमा काम गर्दै हुनुहुन्छ र एकदम राम्रो साइट टाइपको छ भने चाहिँ यो फ्लाइङ प्रेस भन्ने युज गर्न सक्नुहुन्छ है। यो फ्लाइङ प्रेस सिडिएन भनेर उस हुन्छ, यो चाहिँ एउटालाई चाहिँ फ्री छ क्या रुक्नु है, जस एउटालाई नै फ्री चाहिँ नरहेछ। तर यसको चाहिँ यो फ्लाइङ प्रेस युज हानेपछि चाहिँ यसमा नि टाउको दुखाउनु पर्दैन कि। यदि तपाईँले चाहिँ वर्ड प्रेसमा गएर डेभलपरलाई चाहिँ अराउन्ड यति तिर्न पर्ने छ भने चाहिँ यो सिडिएन किनेर चाहिँ डाउनलोड गरेर यो मात्र राखिदियो भने चाहिँ मोबाइलमा पनि उसमा पनि अराउन्ड यति आफैले म्यानेज गरिदिन्छन् कि यिनीहरूले, त्यस्तो फास्ट हुन्छ यिनीहरूको सर्भर भनौँ अब एउटा हिसाबले चाहिँ। अनि यो चाहिँ हामीले भनेर काम गर्ने चाहिँ होइन है, हामीले चाहिँ चेक गर्ने हो। टेक्निकलको चाहिँ लगभग धेरै जस्तो कुरा चाहिँ उता डेभलपरसित चाहिँ डेभलपरलाई बुझाउन सक्नु पऱ्यो, यो भनेको यो हो र यो गरेपछि सल्भ हुन्छ भन्ने, त्यति नै। अब मोबाइल फ्रेन्डली भनेको चाहिँ जो सबै साइट मोबाइल फ्रेन्डली हुनुपर्छ भनौँ। अब अहिले चाहिँ झन् मोबाइल फर्स्ट क्रलिङ अथवा इन्डेक्सिङ छ, ल्यापटपमा त्यो साइट राम्रो देखिएछ र मोबाइलमा चाहिँ राम्रो देखिएन भने चाहिँ त्यो इन्डेक्स हुन्न, क्रल हुन्न भन्ने कुरा हो है। ए अनि अब यो सिआरओको कन्सेप्ट नि यसमा झन् उस हुन्छ है, जस्तै कि कसरी युज गर्ने त, ल यो एबभ the fold र बिलो the fold भन्ने कन्सेप्ट हुन्छ। अब यो यतिमा मात्र नभइकन चाहिँ इमेलमा जे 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 कुरा हुन्छ नि यो मोबाइलको केसमा हो त्यसमा चाहिँ सबैमा आएको हुन्छ है। ल जस्तै कि अब यसको इक्जाम्पलको लागि चाहिँ एबभ the fold भनेको चाहिँ यति मात्र के, यो स्क्रोल हान्नुभन्दा पहिला कुनै एउटा युजरले जे जे देख्छ त्यो चाहिँ एबभ the fold भयो है। अब यतै कतै सिटी अथवा कल टु एक्सन भएको भए चाहिँ बुक now टाइपको भएको भने चाहिँ यदि युजर बुक गर्नै आएको रहेछ सिधै भने चाहिँ त्यसलाई यताउता नेभिगेट गर्नु परेन अथवा यो खोल्न परेन भन्ने टाइपको उसो कि सिधै यहाँ गएर बुक now गर्न सक्थ्यो भन्ने हो उस चाहिँ। अनि मोबाइलको डिजाइन रिक्वायरमेन्ट्स पनि त्यो कन्भर्जन रेट अप्टिमाइजेसनको चाहिँ कुरा आउने भयो। एबभ the fold र बिलो the फोल्डको उस चाहिँ बुझ्नुभयो होला कन्सेप्ट मात्र चाहिँ। यो यतिसम्म चाहिँ एबभ the fold नै भयो जुन फोनमा पनि भनौँ। अब कुनै सानो स्क्रिन भएको फोनमा चाहिँ यति नआउला, त्यही भएर चाहिँ यो लास्टतिर नै राख्दैनन् कि सिटिए चाहिँ यहाँ बिचमा टाइपको हुन्छ धेरै जस्तो वेबसाइटहरूमा चाहिँ। यसमा हेरौँ है, यसमा चाहिँ सर्च भनेर यहाँ माथि उसमा रहेछ है। अरू एबभ the फोल्डमा चाहिँ अरू चाहिँ के यहाँ रहेछ है तिनीहरूको सप अल भनेर चाहिँ, अथवा यिनीहरूको चाहिँ जो हरेकमा क्लिक गर्न मिल्छ। ए यो त फेरि ल यो अबभ the फोल्डमा चाहिँ यति उस आयो भनौँ न, स्टार्ट फर फ्री भन्ने सिटी आयो। अनि बिलो the फोल्डमा चाहिँ बल्ल टुल कसरी चलाउने भनेर देखाइरहेछ, यसको रिजल्टहरू देखाइरह। अनि अब यो चाहिँ इमेल मागेको भयो नर्मल्ली, त्यही नै हो है। अब डिजाइन रिक्वायरमेन्ट्स चाहिँ त्यो एबभ the फोल्डमा चाहिँ सिआरओको लागि उस हुन पऱ्यो भन्ने हो। अब जस्तै कि होरिजेन्टल स्क्रोलिङ चाहिँ कस्तो केसमा हुन्छ भन्दाखेरि चाहिँ अब कुनै यो स्टार्ट फर फ्री भन्ने टाइपको यो चाहिँ अब डेभलपरहरूलाई नि मिलाउन गाह्रो हुन्छ कि स्टार्ट फर फ्रीको सट्टा चाहिँ cold email for more replies and more revenue get started now भनेर यो सबै यहाँ लेखेको भए चाहिँ यो बटन चाहिँ यता पुग्थ्यो कि, अनि यस्तो साइड स्क्रोल हुन्थ्यो। जस यसको नि अहिले अलिकति चाहिँ भइरहेछ, तर जस होरिजेन्टल स्क्रोल हुन्थ्यो भनौँ न। स्क्रोल चाहिँ नर्मल्ली भर्टिकल हुन्छ, होरिजेन्टल चाहिँ स्क्रोल हुन भएन भन्ने कुरा। यसको चाहिँ यतिमा रोकिएछ भने चाहिँ कुनै कुनै साइट चाहिँ यता यसरी पुग्छ कि। अब त्यो चाहिँ नेपाल गभर्मेन्टको साइटहरू हेर्नुभयो भने चाहिँ जस याद गर्नुहुन्छ। अनि अब ह्यामबर्गर मेन्यु भनेको चाहिँ यो उस टाइपको भयो, यो एउटा पछि अर्को एउटा पछि अर्को भनेर चाहिँ जुन युजरलाई नेभिगेट गर्न सजिलो हुन्छ त्यो टाइपको भयो, त्यस्तो राख्न पर्यो भन्ने उस भयो। अनि ब्रेड क्रम्स चाहिँ आजकलको उसमा चाहिँ युज हुन्न खासै। यिनीहरूको कुनै एउटा पेजमा जाउँ है, यो है ब्रेड क्रम्स भनेको चाहिँ साइट नेभिगेट गर्न सजिलो हुन्छ भनेर। अब यसमा चाहिँ स्ट्रेट सुट सेट्स आएको रहेछ भने चाहिँ सुट सेटमा जानु पर्यो भन्ने उस।
मोबाइलमा चाहिँ सजिलो हुन्छ भनौँ। अब ल्यापटपमा चाहिँ यसरी नर्मल्ली गइन्छ, यता यता यसरी नै नेभिगेट गरिन्छ त्यहाँ भन्दा नि मोबाइलमा चाहिँ यसले सजिलो हुन्छ भनौँ। अनि ब्याक बटन्स चाहिँ साइडमा छैन अहिलेको उसमा चाहिँ। अनि फुटरमा भएको उस चाहिँ, फुटरमा भएको चाहिँ के कता त्यो चाहिँ अर्गनाइज हुन पर्यो भनौँ। मोबाइलमा भएको कन्टेन्ट चाहिँ अब जस ल्यापटपमा भन्दा चाहिँ अझै रिडेबल हुन पर्यो, किनकि स्क्रिन सानो हुन्छ। अनि फन्ट साइज चाहिँ अराउन्ड 16 px हुन पर्यो। कन्ट्रास्टहरू चाहिँ यो चाहिँ जस हामीले चेक गर्ने कुरा चाहिँ भएन है खास भन्नु पर्दाखेरि चाहिँ, तर यस्तो हुन पर्यो, यदि कतै मिस्टेक रहेछ भने चाहिँ डेभलपरलाई भन्न सक्नुभयो भन्ने कुरा हो। ए अनि मोबाइल स्पेसिफिक फिचर चाहिँ अब यो क्लिक टु कलबाट लिएर अरू अरू उसहरू हुन्छ। यो चाहिँ अब लोकल बिजनेसलाई एकदम काम लाग्छ भनौँ न। अब त्यो खाना मात्र अर्डर गर्न हो भन्ने टाइपको छ भने चाहिँ यता गुगल my बिजनेसबाट नम्बर हेरेर त्यस्तो उस गर्नभन्दा चाहिँ त्यहाँबाट पनि डाइरेक्ट कल भन्ने अप्सन चाहिँ हुन्छ। तर यदि साइटमा ल्यान्ड भयो भने चाहिँ सिधै कल गर्न पर्यो भन्ने कुरा। अब इजी कन्ट्याक्ट फर्म भनेको चाहिँ जस्तै फर्म फिलअप हो यो त। अनि अब यदि म्यापको लोकेसन देखायो भने चाहिँ रेस्टुरेन्टमा सजिलै खाना आउन सक्यो भन्ने उस भयो। ल यति हान मैले। जस धेरै जस्तोको हुन्छ है त्यो म्याप चाहिँ ल्याएर राखिदिने मात्र हो, इन्टिग्रेट भन्दा नि इम्बेड मात्र गरिदिने, यसकोमा चाहिँ नरहेछ भनौँ अब अहिले। यहाँ जुन छ नि अब यो हेरेर चाहिँ यत्तिकै जान मिल्यो, यो चाहिँ यहाँको आएछ। जस अहिलेको लागि चाहिँ यत्तिकै उसमा भनौँ, यहाँबाट हेरेर चाहिँ कहाँनिर हो भनेर यत्तिकै जान मिल्यो भन्ने टाइपको यो उस चाहिँ। अनि मोबाइलमा चाहिँ अब त्यो अघि यो एसएमटिपी घोस्टमा आए जस्तो पपअपहरू चाहिँ आउनु भएन, किनकि मोबाइलमा काट्दाखेरि चाहिँ काट्न नमिल्ने आउनु भएन है। माथि त्यो क्रसवाला छ भने चाहिँ त्यस्तोहरू आउँदाखेरि चाहिँ केही उस भएन। अनि यो चाहिँ मोबाइलको चाहिँ जो हामीले नि एकचोटि हेर्नुपर्छ भनौँ, किनकि डेभलपरहरूले बनाउँदाखेरि सधैँ ल्यापटपको बनाइराखेको हुन्छ, त्यो साइजमा बनाइराखेको हुन्छ। त्यही भएर चाहिँ एकचोटि चाहिँ मोबाइलमा नै चलाएर चाहिँ राम्रोसँग हेर्नुपर्ने हुन्छ, किनकि अब यो गर्दाखेरि नै जुन मोबाइलको एउटा स्क्रिन देखेछ त्यो चाहिँ उस भएको हुन्न कि। ए अनि अब साइड स्क्रल भनेको यही हो है, एउटा इक्जाम्पल चाहिँ कुनै साइड चाहिँ यस्तो भएको हुन्छ कि, यस्तो भयो भने चाहिँ युजरको त यत्तिकै उस भइहाल्यो, त्यहीँ माथि चाहिँ मोबाइल फ्रेन्डली भएन, त्यही भएर गुगललाई नि मन परेन, ऱ्याङ्किङ हुन्न भन्ने उस भयो। अब क्रल र इन्डेक्सिङको चाहिँ कुरा एकदम धेरैचोटि आइसक्यो। अनि यो चाहिँ यसरी देखिन्छ अब गुगल सर्च कन्सोलमा चाहिँ। यो not found भन्ने चाहिँ एउटा इरर टाइपको भयो। अनि यति पेज चाहिँ इन्डेक्स भएन, यति पेज चाहिँ इन्डेक्स भयो भनेर देखिन्छ। अब यति पेज क्रल गरे चाहिँ यहाँ यसरी भन्छ है, क्रल बट not index भनेर एउटा इस्यु चाहिँ दिएको हुन्छ। त्यो छ कि छैन। यो क्रल करेन्टली not index रोक्नु है के भन्दै हुनुहुन्छ। कुन साइटमा? यो यसमा? त्यो चाहिँ मैले एकचोटि हेरेर ल।
Hello. Hello sir, am I audible? एकैछिन डिस्टर्ब गरेँ।
भन्नु त भन्नु।
Good evening everyone. अझ चाहिँ केही छ भने नबुझेको सोध्नुहोस्। छ चाहिँ हाम्रो बाँकी छ, हाफ एन आवर जति छ।
रोक्नु है राजेश सर, म यो क्वेसनको उस भनिदिन्छु अनि।
हस्।
इन्टरनल लिङ्किङ भएको चाहिँ अब कसरी भन्ने त, रोक्नु है त। त्यो एकदम बेस्ट इन्टरनल लिङ्किङ खोज्न चाहिँ अब मैले नै खोज्नुपर्छ एउटा साइट नै, कुनले त्यसरी मैले भने जसरी फलो गरेको भनेर, नत्र चाहिँ अब यसमा इन्टरनल लिङ्किङ भएको चाहिँ यसमा दिएर हुन्छ। कुनै एउटा ब्लगबाट चाहिँ ए यहाँ चाहिँ यो फोटोजमा दिएर रहेछ होइन। ल यो स्ट्रेट सुट सेट एन्ड कुर्ताजबाट चाहिँ यसमा गएको रहेछ भनौँ।
कामनेसमा होला सर एकछिन, त्यो त्यहाँ इन्टरनल लिङ्किङ भएको छ।
नेपालको नदेखाउने भनेर।
ए।
यो त त्यो सबै यो उस गर्ने आउने साइटले चाहिँ अथोरिटी बढाउनको लागि चाहिँ नेपालको एडभेन्चरको उस भयो भनौँ होइन, टप प्लेसेस टु भिजिट भनेर चाहिँ एउटा ब्लगबाट चाहिँ अर्कोमा दिएको होला। यो उस चाहिँ हो कि यही पेजमा आइरहेछ, यो त यही पेजमा आएको त फेरि नेपाल भन्ने चाहिँ आउटलिङ्क दिएको होला, यो विकिपिडियामा दिएको रहेछ है। अनि आउटलिङ्क विकिपिडियाको होला। चितवन भनेर चाहिँ नेपाल गभर्मेन्टको चितवन देखा, यहाँ राइट साइडको एकदम तल देख्न सक्नुहुन्छ है तपाईँहरूले, यदि कहाँबाट हेरेर भन्ने भयो भने चाहिँ यो यहाँ क्लिक गर्दाखेरि चाहिँ मेरो लेफ्ट साइडको एकदम तल हेर्नु त, यहाँ चाहिँ यो युआरएल देखेको हुन्छ कि यो ओभर भएको उस गर्दाखेरि चाहिँ। अनि अब यसमै चेक गरौँ यहाँ कसरी दिएर यो नि आउटलिङ्क छ। ल यो आयुर्वेदा स्पामा चाहिँ कामनेसबाट उसमा गयो फेरि यहाँ। यो नि छैन, यसमा त झन् उस भएन।
प्याकेजेसमा छ क्या सर त्यो उसकै के?
ल भन्नु भन्नु ल रोक्नु है त। सर्भिसेसमा
स्पाकोमै जानु त। यहाँ।
स्पाको छोडिदिउँ अहिले। ल अहिलेलाई चाहिँ यसमा हेरौँ है, उसमा झन् लोड हुन टाइम लाग्यो त। यहाँ हेल्प सेन्टर भनेर चाहिँ खास चाहिँ यो ल अब यहाँ चाहिँ भर्सेस टाइपको चलिरहेछ उस भने चाहिँ यसमा चाहिँ हामीले चाहिँ हाम्रो टुलको कुरा गरेर चाहिँ अब उस गरेर लिङ्क दिएछौँ भनौँ। यहाँ चाहिँ यो चाहिँ हाम्रो एपको भयो, यो प्ले स्टोरलाई लिङ्क गरेको भयो यो चाहिँ। अनि यो चाहिँ यहाँबाट चाहिँ हाम्रो होम पेजमा गयो। अब कसरी गर्न मिल्छ दुईवटा इन्हान्समेन्ट भन्ने टाइपको उस छ भने चाहिँ यहाँ चाहिँ होम पेजमा गएको छ। अनि यो चाहिँ imageenlarger.com भन्ने अर्को साइटमा दिएको रहेछ यो उसबाट चाहिँ। यो चाहिँ कम्पिटिटरको कुरा गर्दाखेरि चाहिँ यहाँ हामीले दिएछौँ भनौँ, त्यहाँ चाहिँ होम पेजमा मात्रै दिएछौँ है उस चाहिँ। यसमा चाहिँ त्यो उस भयो। अब यसको एउटा इक्जाम्पल हेरौँ इन्टरनल लिङ्किङको चाहिँ। अनि यहाँ चाहिँ लास्टमा चाहिँ सिटिएमा चाहिँ ल्याएर यो उस देखाऊँ, जुन इन्टरनल लिङ्किङ चाहिँ अब एउटा फेसअप टुलमा छ भनौँ। यो अहिलेको इक्जाम्पलहरू चाहिँ बुझ्नुभयो इन्टरनल लिङ्किङ कसरी गरिन्छ अथवा उस छ भने चाहिँ। त्यहाँ त्यो त्यही नै हो कि त्यो खास इन्टरनल लिङ्किङ भनेको मेन के हो भन्दाखेरि चाहिँ यसलाई काटौँ है सबभन्दा पहिला। जस्तै कि एउटा वेबसाइट छ हाम्रो, दुईवटा पेज छ भने चाहिँ हाम्रो वेबसाइटको यो पेजबाट चाहिँ अर्को पेजलाई लिङ्क दिने भनेको कि इन्टरनल लिङ्किङ चाहिँ। त्यसको पेज एक्जिस्ट गरेपछि बल्ल दिन मिल्छ कि, छुट्टै पेज हुन पर्यो भन्दा नि त्यो पेज भएपछि चाहिँ बल्ल लिङ्क दिन मिल्यो भन्ने कुरा हो। हजुर। अनि लिङ्क चाहिँ त्यसरी कन्टेन्टमा दिन नि मिल्यो। अब यो डट इन यिनीहरूको जस्तै चाहिँ यो यहीँ उसबाट माथि नेभिगेसनबाट दिन नि मिल्यो अथवा यो क्लिकेबल ठाउँबाट दिन नि मिल्यो, जेबाट दिए नि भयो कि जस्ट यो क्लिक गर्दाखेरि चाहिँ त्यो पेजमा पुग्छ भन्ने कुरा मात्र है त्यो इन्टरनल लिङ्किङ भनेको चाहिँ। अहिलेसम्म केही क्वेसन छ भने चाहिँ भनौँ है, राजेश सरले भन्दै हुनुहुन्छ।
एनी कन्फ्युजन गाइज अहिलेसम्मको सेसनमा आजको? If not ताली बजाउँ, हाँसौँ, लभ रियाक्ट एनिथिङ है।
के हो?
Ignore the background noise है गाइज।
ल यो उस गरौँ है। अब जस्तै कि यसको यो कभरेज रिपोर्ट भन्ने चाहिँ अहिले उस हुन्न, अहिलेको लागि चाहिँ यही हो है मैले देखाएको जति चाहिँ। यो पेज क्रल भयो तर इन्डेक्स भएन भने चाहिँ यसरी दिन्छ है त्यसले। सर्च कन्सोलमा नै यो क्रल करेन्टली not indexed भनेर दिन्छ। मैले चाहिँ एउटा खोज्दैछु, एउटा कसैको त्यो देखाउन मिल्ने सर्च कन्सोल छ भने चाहिँ प्रवीणको यहाँ देखाउन मिल्ने टाइपको छ। को हो एउटा, कसले एउटा सोध्नु भएको थियो नि, मसित चाहिँ सर्च कन्सोल छ मैले चलाइराखेको छु भनेर। त्यो चाहिँ कसको हो? यहाँ देखाउन मिल्ने टाइपको छ कि कस्तो छ? आज हुनुहुन्छ कि हुनुहुन्न फेरि आओस्। हेलो हेलो प्रवीण, मेसेज लेख्दा नि हुन्छ है। तिम्रो हो कि कसको हो? एकजनाको चाहिँ मैले सर्च कन्सोल चलाइरहेको छु भन्नुभएको थियो।
ए मेरो चाहिँ होइन।
ए तिम्रो होइन। जस मैले खोज्दै हो भनौँ, कसैको पाएँ भने चाहिँ म एकचोटि राम्रोसँग इक्जाम्पल दिन्छु है, के के कस्तो हुन्छ भनेर। यत्तिकै बुझिन्न थाहा, लास्ट डेसम्म चाहिँ म जसै एउटा इक्जाम्पल चाहिँ दिन्छु। अब कुनै पाइएन भने चाहिँ त्यही काम गरिराखेको कम्पनीमा सोधेर हुन्छ कि कसरी हुन्छ, एउटा इक्जाम्पल चाहिँ दिन्छु। यो यतिलाई चाहिँ अहिले इग्नोर गरिदिनु है, यो उस तसै छैन अहिलेको लागि। अब युआरएल इन्सपेक्सन टुल भन्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ क्रल गर्न लायकको उस छ कि छैन भनेर चेक गरिदिन्छ कि गुगलले, मोबाइल फ्रेन्डली छ कि छैनबाट लिएर सबै कुरा चाहिँ यो चाहिँ अब क्रल गर्न चाहिँ मिल्छ कि मिल्दैन, इन्डेक्स गर्न मिल्छ कि मिल्दैन भनेर चाहिँ चेक गरिदिने एउटा टुल हुन्छ। त्यसलाई चाहिँ अब युआरएल इन्सपेक्सन टुल भनिन्छ है। त्यो युआरएलसित कुनै मिस्टेक छ कि, कुनै इरोर छ कि, 400 इरोर अथवा 404 इरोर छ कि कुनै न, अथवा सर्भरमा छैन कि त्यो पेजै भन्ने टाइपको 500 इरोर त्यस्तो कुनै छ कि भन्ने छ है। अब ब्रोकन लिङ्क भनेको चाहिँ त्यो पेज एक्जिस्ट गर्दैन टाइपको भयो, यो चाहिँ स्ट्याटस कोड भयो है। अब यहाँ को भाइ थिए एउटा, समित भाइले हो क्या। यो चाहिँ तिमीले डेभलपरको टाइपले सोच्ने भने चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है, तिमीले यो अहिलेबाट हेर्दै गरे हुन्छ भनौँ। 200बाट अराउन्ड 500सम्म रिभल्भ हुन्छ क्या हो त्यो, 500 600 कतिसम्म हुन्छ स्ट्याटस कोडहरू चाहिँ। 200 भनेको चाहिँ के अरे के भन्छ त्यो उसलाई, जस ठ्याक्कै वर्ड आएन। 200 भनेको चाहिँ त्यहाँ भएको उस पाइयो, अब त्यहाँ भएको रिसोर्सेस चाहिँ पाइयो, त्यही भएर चाहिँ यो चाहिँ एकदम ठिक छ भन्ने हुन्छ। स्ट्याटस कोड 200 भयो भने चाहिँ। अब 404 भयो भने चाहिँ त्यो पेज चाहिँ नो यो टाइपको हुन्छ है। त्यो 404 भयो भने चाहिँ, 500 भयो भने चाहिँ सर्भर र जुन त्यो रिसोर्सेस राखेको थियो त्यसको चाहिँ कनेक्सन भएन, अथवा चाहिँ त्यो रिसोर्सेस चाहिँ त्यो सर्भर नै लोड भएन भनौँ न, सर्भरमा चाहिँ उस भएन भनौँ। अब यो रिडाइरेक्ट चेन भन्ने चाहिँ एकचोटि चाहिँ मैले रिडाइरेक्ट गर्दा गर्दा यस्तो गरेर साइट नै एक दिनको लागि डाउन चाहिँ गराएको है। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै कि हाम्रो चाहिँ त्यो लाइभ भएको इक्जाम्पल दिउँ। यहाँ होम स्ल्यास पब्लिक स्ल्यास ल एउटा कुनै ट्रेक थियो, मैले चाहिँ सुरुमा चाहिँ यो पब्लिक लागि चाहिँ हटाएर ट्रेक मात्र राखेको थिएँ है, यो चाहिँ एचिभ भइसकेको थियो। जस्तै कि यो चाहिँ भएको थियो। अब तर चाहिँ योभन्दा नि अझै एउटा यहाँ अगाडिपट्टि दुई तिनवटा देशको बेचियो भने चाहिँ यहाँ अगाडिपट्टि नेपाल टाइपको आउँछ, अथवा चाहिँ यसमा चाहिँ कन्ट्री भनेर चाहिँ ल्याउन सकिन्छ भनेर चाहिँ यो ट्राई गरिरहेको थिएँ खास मैले गर्ने बेलामा चाहिँ। तर अब यो रिडाइरेक्ट चाहिँ कस्तो उस भएछ भन्दाखेरि सुरुमा चाहिँ यसबाट चाहिँ होम स्ल्यास ट्रेकमा गयो। यदि यो त्यति बेला मैले हटाएको भए चाहिँ जस त्यसले चाहिँ काम गर्ने रहेछ। तर सुरुमा चाहिँ यो पब्लिकमा जस्तै कि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ यो रिडाइरेक्ट लुप चाहिँ ल सुरुमा चाहिँ यहाँ होम स्ल्यास यो चाहिँ पब्लिक छ होइन, अहिलेको लागि चाहिँ यो पब्लिकमा गएर ट्रेकमा जाँदो रहेछ सुरुमा है, यो चाहिँ रिडाइरेक्ट गर्नुभन्दा पहिला। अनि अब मैले चाहिँ रिडाइरेक्ट गरेर चाहिँ सिधै ट्रेकमा लगेँ होइन यो युआरएल चाहिँ, अथवा यो क्रलर यो रिसोर्स नै गएर सिधै मुभ चाहिँ यसमा भयो है। अनि यो चाहिँ अहिलेको लागि चाहिँ होम स्ल्यास ट्रेक मात्र छ होइन। अब मैले गर्न चाहिँ के खोजेँ भन्दाखेरि सुरुमा स्ट्रक्चर त यही छ, यो त रिडाइरेक्ट मात्र भएको हो। मैले चाहिँ यसैलाई उठाएर चाहिँ एउटा कुनै यहाँ अगाडिपट्टि चाहिँ एउटा केही राख्छु भनेर कि ल जस्तै कि अहिले कन्ट्री राख्छु भनेर अथवा नेपाल इन्डिया केही राख्छु भनेर चाहिँ लगाएँ। तर त्यसले चाहिँ यसको अगाडि चाहिँ यो आइराखेछ भनेर नै चेक गरिराखेको रहेछ कि खास चाहिँ भएको चाहिँ त्यस्तो रहेछ। मैले त जस्ट यो हटाएको होइन कि यसको चाहिँ यता रिडाइरेक्ट गरेको मात्र रहेछु, यो चाहिँ डिरेक्टरी अथवा यो पाथ चाहिँ एक्जिस्ट चाहिँ गर्दो रहेछ कि उसमा चाहिँ। अनि योबाट नि कस्तो भएछ उस भन्दाखेरि चाहिँ यसमा आएर चाहिँ सुरुमा चाहिँ यसमा गछ भनौँ एकदम फर्स्ट स्टेजमा चाहिँ मैले डाइरेक्ट यसमा लगाएँ।
अनि अब फेरि मैले चाहिँ यसलाई यसमा लैजाँदाखेरि चाहिँ यो जुन क्रलरले चाहिँ योबाट यसमा आएको थियो यो चाहिँ झुक्किएछ कि अब योबाट चाहिँ डाइरेक्टली यसमा जान खोजेको हो कि अनि यसमा गएर चाहिँ स्ल्यास ट्रेक आउन खोजेको हो कि अब यसमा गएर आउन खोजेको हो कि भनेर त्यो घुमेको घुमेको भएछ कि सुरुमा यसमा आएछ, यसमा आएछ, फेरि यसमा आएछ, फेरि योबाट यसमा आएछ भनेर एउटा रिडाइरेक्ट लुप बनाएछ भनौँ न। लुप त बुझ्नुहुन्छ होला जे होस्। नर्मल्ली यो यत्तिकै घुमेको घुमेको भएछ कि कुनै पनि एउटा पेजमा नगइकन यसबाट यसमा, यसबाट यसमा, यसबाट यसमा भएर त्यो घुमेको घुमेको भएर चाहिँ इस्यु आएको रहेछ भनौँ। अब यो आयो भने चाहिँ यो रिडाइरेक्ट चेन्ज भन्ने इस्यु आयो भने चाहिँ तपाईँले त्यही मिस्टेक गर्नु हो भन्ने सोच्दा हुन्छ है, सिधै अरू कतै केही हेर्न परेन। अनि अब यसलाई चाहिँ मैले के के चेन्ज गरेँ युआरएलमा भनेर त्यो मात्र सोचे हुन्छ, त्यो लुपमा फसेको मात्र हो यो रिडाइरेक्ट चेन भन्ने चाहिँ भनौँ। अनि यो फाइल चाहिँ .htaccess भन्ने फाइल हुन्छ उसमा चाहिँ सी प्यानलको केसमा। अनि नेक्स्ट जेएसकोमा चाहिँ यस्तै डट नेक्स्ट के हुन्छ त्यो उस चाहिँ बिर्सेँ, डेभलपरलाई चाहिँ यो हेर्न मिल्छ तैँले, मैले चाहिँ यसरी मिस्टेक गरेँ अथवा चाहिँ डेभलपरले मिस्टेक गरेँ भने चाहिँ यो भएर हो भनेर चाहिँ तपाईँले भन्न मिल्यो है। अनि अझ पेज चाहिँ क्विकली लोड भएन भने चाहिँ त्यो उसै क्रलै नगर्ने भयो, एउटा उस नै भयो। अनि अब रोबोट डट टिएक्सटीले चाहिँ इम्पोर्टेन्ट पेजेस ब्लक गरे कि गरे होइन भन्नेको अर्को उस भयो है। यो चाहिँ यसमा आउँछ है रोबोट डट टिएक्सटी चाहिँ। अनि अब इन्टरनल लिङ्किङ चाहिँ कुन पेजबाट कुनमा गयो, होम पेजहरू चाहिँ होम पेजको 3 क्लिकमा चाहिँ सबै पेज पुग्यो कि पुगेन होइन, अर्फन पेजहरू उस भयो। अनि यो क्रल हुँदैमा इन्डेक्स हुन्न भन्ने टाइपको इक्जाम्पल थियो एउटा उस चाहिँ, त्यो यहाँ पनि छ होला। यो करेन्टली क्रल not index भन्ने चाहिँ यसैको उस हो। अनि इन्डेक्सिङ चाहिँ अब यो चाहिँ एचटिएमएलमा चाहिँ यसरी रोक्न मिल्छ है, त्यो सुरुमा साइट बनाउनेलाई चाहिँ यसरी यो पेज इन्डेक्स नगर भनेर उस भयो। अनि अब नो फलो भनेको चाहिँ त्यो पेजको लिङ्कहरू उस नगर, फलो नगर र नो इन्डेक्स र नो फलो भनेको चाहिँ दुइटै भयो है। त्यसमा चाहिँ त्यो पनि पेजको लिङ्कहरू नि फलो नगर, इन्डेक्स नगर भन्ने भयो। अब यो चेकलिस्ट चाहिँ तपाईँहरूले हेर्नु एकचोटि। ट्रबल सुटिङ अब जे यो चाहिँ एकदम रेयरली हुन्छ है, डेभलपरलाई नै नआएर गरे मात्र हो यो चाहिँ। यदि पेज इन्डेक्स भएन भने चाहिँ रोबोट डट टिएक्सटीमा गर्ने, तर यो चाहिँ अब स्टेप्स नै भयो भनौँ यो गर्नु। अनि त्यो यसमा रोबोट डट टिएक्सटीबाट ब्लक भएर हिँड्छ भने चाहिँ नो इन्डेक्स ट्याग छ कि छैन भनेर त्यो चेक गर्नु। अनि अब त्यो पनि उस नभयो भने चाहिँ अब अर्फन पेज हो कि होइन भनेर चेक गर्नु र अर्फन पेज यदि नरहेछ भने चाहिँ साइट कन्सोलमा चाहिँ सबमिट हान्नु। यो 1-2 विक चाहिँ लाग्दैन, जे होस् एकदम सानो साइट छ भने चाहिँ, ठुलो भयो भने चाहिँ यति लाग्न पनि सक्छ, त्यो उस भयो। अनि अब यदि 2 नो इन्डेक्स पेजेस छ भने चाहिँ जस्तै कि यस्तो चाहिँ कस्तो बेलामा हुन्छ भन्दाखेरि चाहिँ धेरै पेज इन्डेक्स भएको घाटा चाहिँ कस्तो बेलामा हुन्छ भन्दाखेरि चाहिँ रुक्नु है। अस्ति नै मैले एउटा मस्ट have पेजेसको कुरा गरेको थिएँ, जस्तै कि ट्रेकिङ साइटमा चाहिँ उसलाई चाहिँ चाहिने होइन, इएटीलाई चाहिने टाइपको, जस्तै कि यो टाइपको पेजेसहरू चाहिँ यदि इन्डेक्स भएको रहेछ र इन्डेक्स भएपछि चाहिँ एउटा के हुन्छ भन्दाखेरि चाहिँ इन्डेक्स भएपछि चाहिँ क्रल चाहिँ जसै गर्छ है। जस्तै कि इन्डेक्स भएर क्रल गर्न छोडिदियो भने चाहिँ के हुन्छ भन्दाखेरि ल एकचोटि चाहिँ पेज इन्डेक्स भइसकेपछि चाहिँ जे राखिदिए नि भयो नि त यसमा त। यो टाइपको हुन्छ इन्डेक्स भएपछि चाहिँ। त्यही भएर चाहिँ इन्डेक्स भएको पेजलाई चाहिँ गुगलले बेला बेलामा क्रल गरिराख्छ, अझ झन् फ्रिक्वेन्टली गर्छ इन्डेक्स नभएको पेजलाई भन्दा। त्यही भएर चाहिँ क्रल बजेट चाहिँ यस्तो पेजमा आएर वेस्ट हुन्छ भनेर चाहिँ यो पेज चाहिँ नो इन्डेक्स राख्न खोज्छन् है, एकदम ठुल्ठुलो साइट छ भने चाहिँ। ल मानौँ कुनै एउटा साइटको चाहिँ इकम साइट नै होइन तर कन्टेन्टहरू लेख्दाखेरि वर्ल्ड साइट रहेछ, त्यसको चाहिँ अराउन्ड 1000 पेजेस पुग्यो भने चाहिँ यो सबै पेज इन्डेक्स भयो भने चाहिँ सबै पेज क्रल नगर्न सक्छ गुगलले। त्यस्तो केसमा चाहिँ यो एबाउट अस टिमको टेस्टिमोनियलको पेजहरू, प्राइभेसी पोलिसीहरू, बुकिङ टर्म्स एन्ड कन्डिसनहरू त्यस्तो पेज चाहिँ डिइन्डेक्स गराउँछ नै जानी जानी, नो इन्डेक्स राख्छन् भनौँ। अनि एउटा चाहिँ गुगल सर्च कन्सोल भयो, स्क्रिपिङ फ्रगले गर्न मिल्छ। अनि गुगल युआरएल इन्सपेक्सन टुल चाहिँ त्यही सर्च कन्सोलको भित्र उसमा भयो। अब रोबोट डट टिएक्सटी भनेको चाहिँ यो है, उस चाहिँ हरेक साइटमा चाहिँ यो हुन्छ। अब यसको इक्जाम्पल चाहिँ खतरा के भयो भन्दाखेरि त्यो यहीँ गयो, अब अरू साइटमा जानै परेन। रोबोट डट टिएक्सटी चाहिँ सिधै क्रलरहरूसित कुरा गर्छ है। यो भनेको चाहिँ युजर एजेन्ट सबैको लागि भयो है। अब गुगलको लागि चाहिँ गुगल त्यस्तै के छ, गुगल ड्यासबोर्ड त्यस्तो के के छ। युजर एजेन्ट चाहिँ एकचोटि हजुरहरूले हेर्न सक्नुहुन्छ। तर यो स्टार भनेको चाहिँ सबै जुन जुन क्रलर आउँछ, गुगलको आउँछ, बिङको आउँछ, सबैले चाहिँ यही रुल फलो गर भनेर भन्छ है। अब यो डिसअलाउ भनेको चाहिँ यसमा क्रल नगर, यो उसमा अकाउन्ट भन्ने कसैले आफ्नै अकाउन्ट बनाउँछ भने त त्यो क्रल नगर, कसैले कार्टहरू रेडी पारेछ भने चाहिँ त्यो क्रल नगर भनेर चाहिँ यहाँ भन्न मिल्छ कि कुन क्रल गर्ने कुन नगर्ने भनेर चाहिँ भन्न मिल्छ है। अनि यस्तो गरेपछि चाहिँ अब कार्टहरू कम्पेयरहरू सबै जस हरेक युजरको छुट्टा छुट्टै हुन्छ नि त यो त। अनि यसले चाहिँ ऱ्याङ्किङमा त्यस्तो फरक पार्दैन हरेक युजरको छुट्टा छुट्टै हुने भएपछि। अनि यसले चाहिँ त्यो क्रल बजेट नि वेस्ट मात्र गर्छ भनेर यो विस लिस्टहरू सबै चाहिँ यिनीहरूले ब्लक गरेर राखेको रहेछ कि क्रलरबाट भनौँ। योभन्दा राम्रो इक्जाम्पल चाहिँ जस इकम स्टोरमा चाहिँ हुन सक्दैन एउटा हिसाबमा। अब नचाहिने कुराहरू अकाउन्टबाट लिएर अनि प्रडक्ट साइजको गाइडहरू पनि युज गरेको रहेछ। रिफर अ फ्रेन्ड चाहिँ यो क्रल गर्न पर्ने होइन नि त, यो त युजर आसी चाहिँ यहाँबाट लिने हो, त्यही भएर चाहिँ जस राखेको रहेछन् भनौँ। एउटा चाहिँ यो कुन अलो डिसअलाउ भन्ने भयो, अनि अलो भनेर चाहिँ यसरी आउँछ, तर यो चाहिँ गर्न पर्दैन है। जस्तै कि यो स्टार स्ल्यास यस्तो टाइपको आउँछ, सबैले चाहिँ यही फलो गर टाइपको, तर यो चाहिँ राख्न पर्दैन है। डिसअलाउ राख्यो भने चाहिँ यत्तिकै बुझ्छ यो चाहिँ यति चाहिँ डिसअलाउ गर्ने रहेछ, अथवा केही छैन भने चाहिँ सबै पेज क्रल गर्ने रहेछ भन्ने बुझ्छ क्रलरले चाहिँ। अनि अब गुगल बिङहरूले नि यो रुल चाहिँ फलो गर्छन् है। यो चाहिँ हामीलाई क्रल बजेट म्यानेज गर्न सजिलो बनाइदिएको भनौँ, तिनीहरूले नि वेस्ट गर्न चाहन्नन्, त्यही भएर यो रुल चाहिँ फलो हुन्छ। अनि अब साइट म्याप भन्ने चाहिँ यो रोबोट डट टिएक्सटीमा यस्तै राखिन्छ है। अनि अब नर्मल्ली चाहिँ आफ्नो साइटको लागि जेनेरेट गर्न छ भने चाहिँ यो हुन्छ है, यत्तिकै रोबोट डट टिएक्सटी जेनेरेटर भनेर यत्तिकै गर्न मिल्छ, फ्रीको टाइपको हुन्छ। अनि साइट म्याप जेनेरेटर हुन्छ, यो युज हान्दा हुन्छ है। यिनीहरूले चाहिँ साइट दिएपछि चाहिँ साइट म्याप अटो जेनेरेट हानिदिन्छ भनौँ। अनि साइट म्याप भनेको चाहिँ के हो भन्दाखेरि एक्सएमएल साइट म्याप भनेको चाहिँ त्यो क्रलरलाई चाहिँ पुरै एउटा पाथ दिने हो कि, जस्तै कि यसैमा हेरौँ। यिनीहरूको चाहिँ सुरुमा प्रडक्ट भनेर दिएको रहेछ होइन, प्रडक्ट 0 भनेर दिएको रहेछ, प्रडक्ट 1 भनेर दिएको रहेछ। अब यो एउटा छुट्टै साइट म्याप हुन्छ कि, जस्तै कि ल यो चाहिँ हरेक 0 उसमा भएको प्रडक्टहरूको चाहिँ यहाँ दिएको रहेछ है। अब एउटामा चाहिँ एउटा साइट म्यापमा चाहिँ जस्तै कि यो एउटा साइट म्याप भयो, यिनीहरूको चाहिँ यस्तो साइट म्याप जस धेरैवटा छ नि त, कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा, ल जस मानौँ 31वटा साइट म्याप रहेछ, 32वटा रहेछ यो 0सित भने चाहिँ एउटा साइट म्यापमा चाहिँ अराउन्ड 50 अराउन्ड 50 के युआरएल मात्र राख्ने भन्छन्, त्यहाँभन्दा बढी नगर्ने, अर्को साइट म्याप बनाउने टाइपको कुरा गर्छन्। यहाँ यिनीहरूको चाहिँ यति धेरै नभए नि जस क्रलरलाई चाहिँ सजिलो बनाइदिन्छ भनौँ। अब क्रलर आएर चाहिँ सुरुमा चाहिँ साइट चेक गर्नभन्दा पहिला चाहिँ यो बुझ्छ कि यो साइट चाहिँ कहाँबाट कहाँ जाँदो रहेछ त नि म भनेर यो राम्रोसँग बुझेको हुन्छ क्रलरले सुरुमा चाहिँ। ल मानौँ क्रलर आउँदाखेरि चाहिँ यसरी काम गर्छ भनौँ, अब इक्जाम्पलको लागि है यो उस चाहिँ। यो चाहिँ साइटमा आयो, स्ल्यास साइट म्याप डट एक्सएमएलमा गयो, अनि त्यहाँ गएर चाहिँ साइट स्ट्रक्चर कस्तो रहेछ त नि भनेर, यो सधैँ एक्सएमएल फर्मेटमै हुन्छ है यो उस चाहिँ स्ट्रक्चर कस्तो रहेछ त नि भनेर बुझ्छ। अनि अब यो कहाँबाट कहाँ जाने रहेछ, कहाँबाट के रहेछ, यसको प्रडक्ट्सहरू चाहिँ यसमा रहेछ भनेर चाहिँ सबै ब्लग यसमा रहेछ, प्रडक्ट यसमा रहेछ, अनि अरू रिसोर्सेस पेज यहाँ रहेछ, यो चाहिँ युजरको लगइन रहेछ है। यो दुइटा चाहिँ यहाँ चाहिँ मलाई नजा भने रोबोट डट टिएक्सटीले भनेर यो क्यान्सल गर्छ। अनि यति तिनवटाको पाथ बुझ्छ। अब योभन्दा नि तल कुन कुन पेज छ के के छ भनेर पाथ बुझ्छ, अनि बल्ल क्रल गर्न सुरु गर्छ है। अनि अब कुनै एउटा पेज इन्डेक्स भएन भने चाहिँ साइट म्यापमा नराखेर नि इन्डेक्स नभएको हुनसक्छ है। लार्ज साइटको त्यति भयो, भयो। ए अनि वर्डप्रेसमा चाहिँ एउटा सजिलो चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ यिनीहरूको कस्टम साइटबाट सब कस्टम उस गर्न कस्टम गरेर राख्न परेको हो, यो चाहिँ जेनेरेट हान्दै राख्दै गरेको। अनि अब जेनेरेट हान्ने बेलामा चाहिँ एउटा चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ यो 44 पेज देखाइरहेछ गुगलले अथवा स्ट्याटस कोड चाहिँ यो देखाइरह, तर पेज चाहिँ एक्जिस्ट गर्छ र यो पेजलाई इन्डेक्स गर्न खोजिएछ भने चाहिँ यो साइट म्याप जेनेरेटरहरूले गरेको जेनेरेट गरेको साइट म्यापले चाहिँ काम गर्दैन है। त्यसमा चाहिँ अब त्यो जेनेरेट गरेको साइट म्यापमा गएर चाहिँ आफैले यति कोड चाहिँ राख्नुपर्छ है। यो यति हो कोड चाहिँ, यो एउटा साइट म्यापको लागि यति हुन्छ। जुन पेजको त्यो 404 आहा त्यसको लागि चाहिँ यति राख्नुपर्छ है हामीले। अथवा यो हेऱ्यो भने झन् बुझ्नुहुन्छ होला। ल, एलओसीबाट चाहिँ युआरएलबाट चाहिँ यतिसम्म भनौँ, उस चाहिँ यति चाहिँ राख्नै पर्छ, आफैले नै म्यानुअली राख्नुपर्छ यदि 404 भएको पेजलाई चाहिँ इन्डेक्स गराउन खोज्दैछौँ भने चाहिँ। त्यो चाहिँ यस्तो टुलहरूले चाहिँ दिन्न। अब त्यो चाहिँ याद गर्नु है आज उस भनेपछि चाहिँ। अनि वर्डप्रेसमा बनाउँदाखेरि चाहिँ पोस्टबाट बनाइदिन्छ, एउटा एउटा क्याटेगोरीहरूको साइट म्याप बनाइदिन्छ, अटो बनाइदिन्छ है हरेक जुन एउटा एसइओ टुल मैले प्रिफर गर्ने भनेको चाहिँ ऱ्याङ्क म्याथ भयो। अब अरू योस्ट एसइओहरू जस एसइओ प्लगइन टुलहरू जति नै हुन्छ वर्डप्रेसमा काम गर्दाखेरि चाहिँ तिनीहरूले साइट म्याप चाहिँ अटो बनाइदिन्छ है। अनि अब इमेज साइट म्याप, यो भिडियो साइट म्याप भन्नेको उस छ, तर यो चाहिँ त्यस्तो धेरै चाहिँ किन युज हुन्न भन्दाखेरि चाहिँ एउटा पेज चाहिँ युआरएल सधैँ त्यही हुन्छ, पेजको चाहिँ त्यस्तो युआरएल चाहिँ चेन्ज गरिराख्न पर्दैन। तर एउटा इमेज चेन्ज गऱ्यो भने चाहिँ इमेजको अराउन्ड यो एड्रेस हुन्छ कि, जस्तो कि कुनै एउटा इमेजको ल यो कपी इमेज एड्रेस भन्ने हुन्छ है। ल यसको चाहिँ एक्सेस दिएछन् कि दिएछन्, ल जस यो चाहिँ सर्भरमा यो लोकेसनमा चाहिँ यो इमेज रहेछ होइन मानौँ, अनि यो चाहिँ हामीले साइट म्यापमा रिफर गरिराखौँ, हाम्रो होम पेजमा यो इमेज छ भनेर उस गरिराखौँ भने अब यो इमेज चेन्ज हान्न पऱ्यो भने चाहिँ यो इमेजको नाम चेन्ज हुन्छ। ल मे 10 होला ल अहिलेको लागि चाहिँ इक्जाम्पल, अनि मे 10.jpg नै होला। ल यो भयो भने चाहिँ यस्तो यो युआरएल not found भनेर जुन टाइपको आउँछ नि, यो इमेज चाहिँ डिलिट भइसक्छ हामीले यो मे 10 को राख्दाखेरि चाहिँ। अनि क्रलर आएर क्रल गर्न खोज्दाखेरि चाहिँ यो हुन्छ कि त्यो रिप्लेस भएपछि चाहिँ इमेज डिलिट हुने भयो, उसबाट चाहिँ हुने भएन। अनि क्रलरले आएर क्रल गर्न खोज्दाखेरि चाहिँ जुन भेट्दैन, त्यही भएर इमेज साइट म्याप चाहिँ त्यस्तो वाइडली पपुलर छैन कि एकदम ठुलो टिमहरूमा चाहिँ अब हरेक कुरा म्यानेज हुन्छ भन्ने छ भने चाहिँ त्यस्तो बेलामा बल्ल इमेज साइट म्याप युज हुन्छ भनौँ, इमेज भिडियो साइट म्याप चाहिँ। अनि भिडियो चाहिँ वेबसाइटमा इन्डेक्स हुन त्यो उस गर्न चाहिँ त्यस्तो पपुलरिटी छैन अहिलेको लागि भनौँ न। जस युट्युबबाट इम्बेड हुन्छ, इम्बेड भएको भिडियो चाहिँ आफ्नो साइटमा राखेको होइन नि त, त्यही भएर त्यो जसै इन्डेक्स गर्न मिल्दैन। साइट म्याप चाहिँ स्क्रिमिङ फ्रगले जेनेरेट गरेको साइट म्याप चाहिँ एकदम ठिक हुन्छ, तर त्यो चाहिँ अहिले तपाईँहरूले ट्राई नगर्दा नि हुन्छ है, त्यो चाहिँ गाह्रो हुन्छ। जस्तो कि यो पेज राख्ने नराख्ने, यो पेज चाहिँ यो साइट म्यापमा राख्ने नराख्ने सब त्यहाँ भन्न पर्छ कि आफैले, अनि त्यसले जेनेरेट गरेर दिने हो। अहिलेको लागि चाहिँ यसबाट जेनेरेट गर्दा हुन्छ है, यदि हजुरहरूले वेबसाइट गर्दा काम गर्दाखेरि पनि। तर याद चाहिँ त्यही 404 पेजको उयस गर्नु पऱ्यो। यो दुइटा छ भने चाहिँ आफूले म्यानुअली राख्नु पऱ्यो। अनि यो चाहिँ साइट म्याप बनाएर डेभलपरलाई दिने है, हामीले सबमिट हान्न मिल्छ भन्ने चाहिँ त्यस्तो उस चाहिँ छैन। अनि अब एचटिटिपिएस चाहिँ पहिला चाहिँ साइट यो एचटिटिपीमा हुन्थ्यो, हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल भन्ने उसमा। अहिलेको लागि चाहिँ यति उसमा एचटिटिपिएस भएन भने चाहिँ अब सेक्योर छैन भनेर चाहिँ गुगलले यत्तिकै इन्डेक्स गर्दिन्न अथवा चाहिँ ऱ्याङ्किङमा आउन्न इन्डेक्स भयो नि भन्ने कुरा है। एकदम पुरानो पुरानो लोकेसन लोकल साइटहरू चाहिँ इन्डेक्स चाहिँ छन् है तिनीहरू, जस्तो कि लोकल बिजनेसको साइटहरू जुन चाहिँ ल भनौँ न अहिलेको लागि इक्जाम्पलको लागि रेस्टुरेन्ट नै छ, तर एकदम फ्यामिलीले चलाएको रेस्टुरेन्ट हो, पुरानो नाम भएको रेस्टुरेन्ट छ, तिनीहरूले चाहिँ वेबसाइटमा काम गर्न परे होइन टाइपको छ भने चाहिँ त्यो युजर आएर हेरेर मात्रै पनि सेक्योर नभए तापनि इन्डेक्स चाहिँ भएर राखेको हुन्छ है। अब यदि साइट बनाएर रेडी भयो ल त्यसलाई चाहिँ माइग्रेट गर्दाखेरि चाहिँ सुरुमा चाहिने कुराहरू भनेको चाहिँ अब एसएसएल सर्टिफिकेट भयो, अनि यो यसको सर्टिफिकेट टाइप चाहिँ उस हुन्छ है। अब जस्तै कि यो अर्गनाइजेसन भ्यालिडेटरलाई चाहिँ अहिलेलाई उस गरिदिउँ। अब यो डोमेन भ्यालिडेटेड भनेको चाहिँ डोमेनमा आएर एसएसएल बस्ने भन्ने उस हुन्छ कि, जस्तै कि एउटा चाहिँ यो डोमेन भयो, यो चाहिँ सर्भर भयो। अब सर्भरको उस चाहिँ युआरएल भन्ने युआरएल भन्दा नि युआरएल चाहिँ डोमेनको भयो, सर्भरको चाहिँ पोइन्ट हुन्छ कि, जस्तै कि यो अब मैले युज गरेको अहिलेको लागि चाहिँ 37.83 IP भनौँ ल। अब आइपीकै उस आइपी चाहिँ होइन, तर त्यो भनेर इक्जाम्पल लिउँ। यो चाहिँ सर्भरको एड्रेस छ भने चाहिँ अब हाम्रो यो डोमेन गरेर चाहिँ यसमा पोइन्ट गर्ने हो कि यो रिसोर्सेसहरू होस्टिङ गर्दाखेरि चाहिँ। अनि यो उसमा पोइन्ट गर्दाखेरि चाहिँ दुईवटा तरिकाले जान मिल्छ कि एउटा चाहिँ एसएसएलै यहीँ उसबाट राख्ने, एउटा चाहिँ एसएसएल नै सर्भरबाट कन्फिगर गरेर राख्ने। यहाँ भएको चाहिँ हरेक साइट चाहिँ अटो एसएसएल सर्टिफिकेट पाउँछ भनेर चाहिँ, अनि अर्को भनेको चाहिँ डोमेन लेभलमा नि एउटा एसएसएल राख्ने, अथवा चाहिँ दुइटै राखे नि भयो, तर मिलाउन चाहिँ पर्छ, फ्लेक्सिबल बनाउन पर्छ दुइटैले एकअर्काको उसमा काम गर्ने भनेर। नत्र चाहिँ डोमेन लेभलको भयो भने चाहिँ यहाँ राखेको उसहरू चाहिँ त्यस्तो सेक्योर हुने भएन, सर्भरमा राखेको फाइल चाहिँ डाइरेक्ट एक्सेस गर्न मिल्यो भने चाहिँ, नत्र चाहिँ डोमेनबाट पास भएर जाने चाहिँ सेक्योर भयो भनौँ, एसएसएल छ भनौँ त्यसमा चाहिँ। तर यदि डोमेन लेभलमा एसएसएल राखेको छ भने चाहिँ यो के अरे सर्भर लेभलमा एसएसएल राखेको छ भने चाहिँ यो सर्भरबाट आउने सबै रिसोर्सेस चाहिँ डोमेन लेभलबाट पास हुँदाखेरि चाहिँ सेक्योर भएर जान्छ, एचटिटिपिएस भएर जान्छ भन्ने उसो है। यो चाहिँ एकदम उस गरेर राख्दा हुन्छ है, टिपेर राख्दा हुन्छ है पिएचपी साइट। अन्त यो उस चाहिँ जसरी पाउनुहुन्छ वर्डप्रेस साइटबाट सी प्यानलबाट एडिट चाहिँ, सी प्यानलबाट एडिट गर्दाखेरि चाहिँ यो चाहिँ एकदम काम लाग्छ कि जस्तै कि दुईवटा डोमेन लेभलको नै कन्फिगर भएको रहेछ। यस्तो सानो सानो कुराले चाहिँ होस्टिङ गर्ने बेलामा चाहिँ एकदम झ्याउ गर्छ कि कता के हो इस्यु भएको भन्ने थाहा हुन्न। त्यो भयो भने चाहिँ दुइटैको गरिएको रहेछ झुक्किएर अथवा केही भएको रहेछ भने चाहिँ सर्भर लेभलको एसएसएल अफ गरेर हाम्रो साइट अथवा सी प्यानलमा चाहिँ यो मात्र कोड राख्यो भने चाहिँ इस्यु फिक्स भइन्जेलसम्म चाहिँ एसएसएलको काम गर्छ अनि पछि चेक गर्न सकिन्छ है इस्यु चाहिँ। यत्तिकै साइटलाई एचटिटिपीमा छोडेर इस्यु चेक गर्नभन्दा त यो राखेर उसको इस्यु के भयो भनेर फिक्स गरेर पछि यो हटाउँदा चाहिँ ठिक हुन्छ है। यतिले कामै नगर्ने चाहिँ होइन, तर यो डोमेन लेभलबाट एसएसएल ल्याउने कि सर्भर लेभलबाट ल्याउने भन्ने कुरा मात्र हो उसमा चाहिँ। अनि यो चाहिँ अब सर्भरहरू चलाउनु तपाईँहरूलाई उस भएन, काम भएन। अनि सर्च कन्सोलमा चाहिँ एसएसएल भेरिफाइड भनेर चाहिँ यसरी देखाएको हुन्छ है। चाहिँ ल नन एचटिटिपिएस युआरएल यो छ, एचटिटिपिएस युआरएल यति छ भनेर चाहिँ यसरी देखाएको हुन्छ भनौँ सर्च कन्सोलमा चाहिँ। यहाँ भन्नुपर्ने अब रिडाइरेक्ट रूपमा नि आउँछ है एसएसएलको। जस्तै कि यसमा नि के हुन्छ भन्दाखेरि यसको नि इक्जाम्पल चाहिँ दिउँ। त्यो अघि चाहिँ साइट वाइड रिडाइरेक्ट उस भयो, अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि साइट चाहिँ एचटिटिपीमा हुन्छ सुरुमा चाहिँ, यो चाहिँ अनि एचटिटिपिएसमा जा भन्ने नि रिडाइरेक्ट नै हो कि एचटिटिपिएसमा जा भनेर भनेको हुन्छ। जस्तै कि अब यो चाहिँ हामीले अहिलेलाई डोमेन लेभलबाट भन्यौँ होइन, एचटिटिपिएसमा गइसक्यो त्यो उस चाहिँ। अब सर्भरले चाहिँ फेरि यता डोमेनमा पोइन्ट गर्दाखेरि चाहिँ यसले चाहिँ एचटिटिपिएस नै पाएको हुन्छ, किनकि यो रिसोर्सेस चाहिँ सुरुमा चाहिँ सर्भरबाट, ल रोक्नु है त, म यो चाहिँ बुझाउन ट्राई गर्छु कतिको उस हुन्छ। ल एउटा रिसोर्सेस चाहिँ एउटा वेब पेज चाहिँ यहाँ, ल इमेज चाहिँ यहाँ होस्ट छ भनौँ होइन, एउटा इमेज मात्र चाहिँ यो सर्भरमा होस्ट छ। हामीले चाहिँ यो डोमेनबाट चाहिँ इमेज देखाउन खोजिरहौँ अघि यसको जस्तै। ल यो इमेज चाहिँ यो सर्भरमा छ, हामीले चाहिँ यो डोमेनमा चाहिँ ल यिनीहरूको चाहिँ इमेजेस भनेर सब डोमेन बनाएको रहेछन् क्या है सायद। images.viva.in भनेर सब डोमेन बनाएको रहेछ नि, एउटा इक्जाम्पल चाहिँ त्यही नै भयो सब डोमेनको उसमा। ल यदि यो इमेज चाहिँ हामीलाई यो इमेजेस डट त्यो viva.com.inमा चाहिँ देखाउन छ भने चाहिँ सुरुमा चाहिँ यो चाहिँ एउटा कतै त राख्न पर्यो इन्टरनेटमा पाउने गरेर उसले त्यो राखेको चाहिँ मानौँ डोमेन लेभलमा आयो होइन त्यो उस चाहिँ। तर अब हामीले एचटिटिपिएस चाहिँ यहाँबाट लगाएको छौँ, यसले चाहिँ यसलाई अझसम्म थाहा छैन यहाँ एचटिटिपिएस छ भनेर, यसले नै एचटिटिपिएसकै दिइरहेछ अहिलेको लागि चाहिँ मानौँ। तर अब यो उसले चाहिँ के सोध्छ भन्दाखेरि यो उस चाहिँ एचटिटिपीमा आछ, डोमेन लेभलमा एसएसएल राख्दाखेरि के मैले यसलाई एचटिटिपिएसमा बनाउन पर्छ भन्ने सोध्छ है। अब यहाँ चाहिँ के भयो भन्दाखेरि यसले चाहिँ दिन चाहिँ एचटिटिपिएसमै दियो, तर यसले चाहिँ एचटिटिपी छ भनेर यसले चाहिँ फेरि योसित एचटिटिपीवाला नै खोजिराखेको हुन्छ कि यता आइसकेपछि नि। अनि अब यो चाहिँ यसले यसलाई दिइरह, यसले त फेरि मागिरहेछ अथवा खोजिरह, अनि यता चाहिँ आइसकेको चाहिँ फेरि एचटिटिपिएसवाला छ कि, ए एचटिटिपीवाला चाहिँ यसबाट पठाएको छौँ। यो फेरि अझै कन्फ्युजिङ बनायो क्या मैले, टाइम नै धेरै भएछ। ल रुक्नु है त, म यति चाहिँ यो बुझाउन कोसिस गर्छु। सर्भरमा चाहिँ कुनै एउटा इमेज स्टोर गरिरहेछौँ, त्यो चाहिँ सर्भर लेभलमा चाहिँ एचटिटिपिएस हामीले पहिल्यै सेट गरेर रहेछौँ होइन। ल भनौँ यो चाहिँ एचटिटिपिएस छ, अनि डोमेन लेभलमा चाहिँ थाहा छैन त्यहाँ सेटअप भयो भने चाहिँ यो नि यसबाट नै एचटिटिपिएस लगाएको छौँ, यसबाट नि बोथमा एसएसएल सर्टिफिकेट छ भनौँ अहिलेको लागि चाहिँ। यसमा नि एसएसएल छ, यसमा नि एसएसएल भएको केसमा चाहिँ यसले चाहिँ मैले एसएसएल गरिराखु यताबाट चाहिँ एचटिटिपीमा मात्र आउँछ भनेर सोचिरह, यसले चाहिँ फुल्ली एचटिटिपिएसमा देखायो भने चाहिँ यसले यता रिसोर्सेस दिएको दिएछ, यसले चाहिँ यता रिसोर्सेस मागेको मागेको छ अथवा खोजेको खोजेको छ भने चाहिँ यस्तो केसमा चाहिँ यो एसएसएलको रिडाइरेक्ट लुप लाग्छ है यो उसको। त्यही भएर चाहिँ अब यो रिडाइरेक्ट रुल चाहिँ यो केसमा पनि लाग्छ है। जस्तै कि यो अघि मैले भनेको जुन यो कोड नै राख्नुभयो, अब प्रब्लम आएको थियो सुरुमा चाहिँ प्रब्लम खोज्नुभन्दा पहिला चाहिँ यो कोड राखेर एसएसएल चलाउनु भयो, अनि अब प्रब्लम चाहिँ सल्भ भयो, थाहा भयो कहाँ के भएर रहेछ भनेर यता एसएसएल मिलासी यो कोड चाहिँ हटाउनु पऱ्यो भन्ने नि सम्झिनु है अब अहिले, नत्र चाहिँ यसले नै एसएसएल के अरे रिडाइरेक्ट लुप लगाउँछ भन्ने कुरा भयो। त्यस्तो उस छैन अब यसमा भन्न पनि। अब केही क्वेसन छ भने सोद्धा हुन्छ है। अनि यो टेक्निकलकोमा चाहिँ बुझिनँ भनेर चाहिँ त्यस्तो धेरै नसोच्दा नि हुन्छ है, किनकि यो चाहिँ गर्दै गएपछि बल्ल लास्ट स्टेज हो कि यो। अब टेक्निकल चाहिँ सबै चाहिँ मैले नि सिकेको छैन, मलाई नि आउन्न यो उसमा चाहिँ। इकमको साइटहरूमा लिएर चाहिँ त्यसमा चाहिँ टेक्निकलै गर्ने एउटा टिम हुन्छ 20-25 जनाको। अब यही यो विवाह.इनमा चाहिँ छ होला त्यत्तिको टिम भनौँ, यो उसमा चाहिँ 10-15 जनाको चाहिँ टेक्निकल मात्रै हेर्ने टाइपको टिमहरू छ होला कि। त्यो चाहिँ क्रल बजेट म्यानेज गर्नेबाट लिएर यो साइटको स्पिडहरूबाट लिएर सबै कुरा चाहिँ यसमा डिपेन्ड हुनेको भएको भएर चाहिँ अनि गाह्रो पनि जस वेब डेभलपमेन्टको अलिअलि कन्सेप्टबाट लिएर सबै कुरा चाहिन्छ कि यसमा चाहिँ। इन्डेक्सिङ क्रलिङको सब कुरा बुझ्नुपर्छ, अनि वेबसाइटहरूले कसरी काम गर्छ त्योहरू सब बुझ्नुपर्छ टेक्निकलमा चाहिँ। त्यही भएर यो बुझेन भनेर चाहिँ अहिले त्यो टाउको नदुखाउँदा हुन्छ भनौँ। जस मैले चाहिँ अलिकति कन्सेप्ट मात्रै दिन खोजेको, टेक्निकल चाहिँ यस्तो हुँदो रहेछ भनेर। कसैको केही क्वेसन छ भने चाहिँ सोद्धा हुन्छ है यो उसमा। जसलाई सबैले लिभ हान्न सुरु गर्नुभएछ। आजको मिटिङ चाहिँ यहीँ एन्ड गरौँ है। ल विशाल भाइ एन्ड गर है तिमीले।
हुन्छ, thank you everyone. हाम्रो चाहिँ डे 6 एसइओ चाहिँ यहीँ एन्ड गर्छौँ र भोलि पनि आजकै टाइममा भेट्छौँ। Thank you everyone, good night.